अरू के अघि त कति धेरै कुरा गर्दै हुनुहुन्छ, अहिले
नर्भस अघि नर्भस भएर, एक मिनटको नर्भस थियो
नर्भस हुनुभयो अघि, हो। अगाडि अहिले देख्दा चाहिँ कस्तो लाग्यो?
एकदम खतरा लाग्यो, एकदम नि राम्रो लाग्यो है। दिदीलाई देख्दा अब फोटोमा देख्दा भिडियो
दिदी रे दाइ दाइ दाइ
बहिनी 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 भन्न सकिन्न है, दिदी नै हो है। अब त्यो अघि फोटोमा देख्दा एकदम लाग्यो, रियल देख्दा खतरा लाग्यो मलाई। कङ्ग्रेचुलेसन दिदी।
यता हाम्रो माग्ने दाइ चाहिँ कस्तो लाग्यो त? राजा चाहिँ कस्तो लाग्यो?
दाइको लागि त म बहुत विशेष बिग फ्यान हो, एकदम बिग फ्यान हो दाइको लागि पनि है। दुइटै मलाई एकदम मनपर्छ।
एकचोटि ल अब हुटिङ चाहियो माग्ने राजा।
हुटिङभन्दा पहिला एउटा गीत गाउन त्यही सुतेर उठेको पैसामा चल्दैछ पैसामा, म त सुतेर उठेको पैसामा, जिन्दगी चल्दैछ पैसामा, म त सुतेर उठेको पैसामा, छैन मनमा नोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको भोट,
जिन्दगी राजाको गल्तीले हानिदिन्छु, म त पैसाको चिन्टोले हानिदिन्छु।
खै दिदी गएको तपाईँले?
भनेपछि भाइहरूलाई दिदीको स्वर सुन्न मन लागेको
दाइको अरू नै चल्न पाओस् एकदम।
ल।
कस्तो लाग्यो?
राम्रो छ, केपी ओलीले हेर्नु पर्यो।
कस्तो लाग्यो?
राम्रै छ।
राम्रै लाग्यो। माग्ने बुढाको कमब्याक कस्तो लाग्यो?
एकदम दामी छ।
दामी दामी, सबैले हेर्नुपर्छ।
मुभी एकदम राम्रो छ, हेरेर खुसी लाग्यो, धेरै हाँसियो पनि, जल्दो बल्दो अवस्थालाई पनि पोइन्ट आउट गर्न खोजिएको छ। अब चाहिँ नेपाली नागरिकले जाग्नै पर्छ भन्ने एउटा सन्देश दिन खोजिएको छ, एकदम खुसी लाग्यो। मार्केटिङ यतिले पुग्छ, मार्केट खान्छ मुभीले। Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
दिन खोजेको सन्देश राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
Okay, thank you. कस्तो लाग्यो?
नेताहरूले हेर्नुपर्छ है यो फिल्म।
के राम्रो लाग्यो?
उसले गरेका हरेक कार्यहरू छ नि नेपालमा जनताहरूलाई राजनीतिक दलहरूमा चाहिँ प्रत्यक्ष असर गर्ने चाहिँ राम्रो लाग्यो।
खिच।
लागेको थियो।
राजनीतिको मान्छेले सबैभन्दा बढी बुझ्नुपर्ने ज्ञानहरू धेरै छ, राम्रो छ।
सामाजिक इमान्दारिता हुनुपर्छ सबै युवामा।
पैसा असुल, पैसा असुल, पैसा असुल।
नो not again है, सबैले नो not again, यो रुल लाग्नुपर्छ सबैले है। पुरानाहरूलाई कसैले
बबाल छ, बबाल।
के मन
के मन पर्यो मुभीमा? फिल्मै मन पर्यो, फिल्मै मन पर्यो। रेट गर्नु पर्दा कति
राजा मन पर्यो। रेट गर्नु पर्दामा
कस्तो लाग्यो?
दामी छ।
के मन पर्यो फिल्ममा सबभन्दा धेरै?
त्यही नेताहरूको हटाउ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? के मन पर्यो फिल्ममा?
सबै मन
फन्नी एकदम फर्किनु भयो,
लास्टै हँसायो।
एक्टिङ बबाल, दामी, ल रमाइलो भयो।
कस्तो लाग्यो?
दामी छ, सबैले हेर्नु।
के मन पर्यो फिल्ममा?
लास्टको चाहिँ मन पर्यो।
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, सबैभन्दा बेस्ट मुभी अहिलेसम्मको, सबैभन्दा अहिलेसम्मको बेस्ट मुभी लाग्यो।
कस्तो लाग्यो?
फर्स्ट टाइम सिटी सेन्टरमा यस्तो सेलिब्रेटी आउनु त हाम्रो भाग्यकै कुरा भयो। Thank you.
के मन पर्यो फिल्ममा धेरै?
त्यो एन्ड पार्टमा त्यो महानगरले आएको, अनि त्यसपछि त्यो दुःखलाई हामीले बुझ्नु पर्यो, हो त्यही हो। Thank you.
कस्तो लाग्यो हजुरलाई?
एकदम। जिन्दगी चल्दैछ ऐसामा।
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो आमा? के मन पर्यो?
सबै राम्रो लाग्यो, धेरै हाँसी
के भन्ने हुनुहुन्छ?
चौरासीमा अब नयाँ ल्याउनु पऱ्यो क्या, राजनीति त्यो बदल्नु पऱ्यो।
बबाल छ है यो त।
लागि कति धेरै क्रेज छ, कति धेरै माया छ होइन दाइ? आज कस्तो लागिरहेछ यो माहौल? हामी माग्ने दाइबाट नै सुरु गर्न चाहे दाइ।
हजुर,
आज शनिबारको माहौल।
सर्वप्रथम विशेष गरी हिजो दिउँसोदेखि अहिले बिहानसम्म जुन हाउसफुलका हाउसफुल भएर जुन गराइदिइराख्नु भएको छ दर्शकहरू, सबभन्दा पहिला उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र त्यो हाउसफुल हुनका लागि सहयोग गर्नुहुने, जसले टिकटक बनाइदिनु हुने, विभिन्न सेयर गरिदिनु हुने, हामीले चाहिँ भदौ 6 गते लाग्दैछ भन्ने कुरा सेयर गरिदिनेहरूले पनि ठुलो सहयोग, ठुलो हात छ त्यसमा। र जो जो सम्पूर्ण मिडियाहरू सबैजनालाई पहिला सुरुमा आभार व्यक्त गर्न चाहन्छु। र हिजोदेखि विशेष गरी आज बिहानसम्म पनि हामी दौडेका दौडै छौँ, हाउसफुल भइरहेछ, दर्शकहरू निस्किनुहुन्छ, हामी जान्छौँ, उहाँहरूलाई धन्यवाद भन्छौँ, फोटो खिच्छौँ, सामाजिक सञ्जालमा लेखिदिनु होला, जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला, राम्रो लागे राम्रो लेखिदिनु होला, नराम्रो लागे नराम्रो लेखिदिनु होला भनेर हामी रिक्वेस्ट गरिरहेको छौँ। उहाँहरूको आशीर्वाद थापिरहेको छौँ। उत्तर अलि लामो भयो, छोटकरीमै धन्यवाद।
वर्षाजी, कस्तो लागिरहेछ माहौल तपाईँलाई चाहिँ?
हजुर, एकदमै डेफिनेटली एकदमै इन्जोय गरिरहेको छौँ। अब हामी पनि प्रत्यक्ष दर्शकहरूसँग पनि बसेर उहाँहरूसँगको फिडब्याकहरू पनि लिइरहन पाइराखेको छ। अनि फिल्मभित्रको कन्टेन्टहरू पनि यति मजाले इन्जोय गरिरहनु भएको छ उहाँहरूले। सो त्यो देख्दा चाहिँ एकदमै गुड फिल हुन्छ।
ऋषि दाइ खुसी हुनुहुन्छ नि तपाईँ?
हजुर, अब सबैजना खुसी भए म किन दुखी हुने, म पनि खुसी छु नि।
हो
मैले हाँस्ने सिनेमा बनाएको, खुसी हुने सिनेमा बनाएको, सबै दर्शकहरू खुसी हुनुभएको छ। मेरो आर्टिस्टहरू देख्नुभयो, हिरो हिरोइन, माग्ने राजा माग्ने रानी खुसी हुनुहुन्छ। मेरो डिस्ट्रिब्युटर यहाँ हुनुहुन्छ, सबैभन्दा खुसी भएर दाई यति ठाउँमा रातो भयो, यो भयो, यतिवटा हलमा भनेर भन्ने मान्छे खुसी हुनुहुन्छ। डेफिनेटली त्यो खुसीलाई कसरी व्यक्त गर्ने थाहा छैन, तर साँच्चीकै हामी सबैजना खुसी छौँ।
हो, तर यता दाइ किन हो, तपाईँ त मनदेखि खुसी देख्दिनँ त
हजुर,
म मनदेखि खुसी भन्दा पनि
म।
उसको यस्तै हो,
तपाईँको म यस्तै हो, त्यो मलाई खास
हल डुल्दा डुल्दै दारी काट्न भ्याउनु भएको छैन, त्यही भएर त्यस्तो भएको।
त्यही चाहिँ ऊ यस्तै हो।
ए हो, के हो दाइ खास कुरा?
सोध्नु सोध्ने यता
खास कुरा चाहिँ हो, हामीले सोचे भन्दा एकदमै राम्रो भएको छ। अब तपाईँहरूले देखि नै रहनु भएको छ। अब बाँकी कुरा हाम्रो यस्तो भयो उस्तो भयो यहाँ त्यहाँ भन्दा पनि अब भोलि पर्सितिर बक्स अफिसको एकदमै उ नै आइहाल्छ।
हजुर
एकदम हाम्रो टिम पनि खुसी छ, हल पनि भरिभराउ छ, सबै एकदम बवाल भइरहेछ। योभन्दा खुसी के हुने हो र, सबै राम्रो भइरहेछ।
दाइ, ऋषि दाइ तपाईँलाई चाहिँ के थियो दाइ फर्स्ट डे को आशा अनि आज शनिबारको होइन, बढी त मान्छेहरूलाई शनिबारको बढी आशा हुन्छ होइन, दाइ कस्तो भइरहेछ आज शनिबारको माहौल हेर्दा चाहिँ?
होइन, यस्तो छ, हामीले यो बार त्यो बार भन्दा पनि हामी सिनेमा चल्नुपर्छ। हाम्रो सिनेमा चल्या छ। सुरुको दिनमा पनि अब के होला भन्ने कहीँ कतै लाग्यो होला, तर सिनेमा चल्छ भन्ने विश्वास थियो। आज त अब देशभरि एक ठाउँ दुई ठाउँ एउटा दुईवटा हल होइन, देशभरि।
दाइले तपाईँको के चोरी सक्नुभयो पछाडि?
होइन, मोबाइल बजे बजे गऱ्यो, मैले साइलेन्ट
मेरो मोबाइलमा
गरेर राखिदिएको।
यति बधाईको यति यति यहाँ सुन्नु न, यति बधाई भनेर फोन आइरहेछ। ल हेरेँ नेपालभरिबाट सिनेमा, अस्ट्रेलियाबाट मैले सिनेमा हेरेँ, यति राम्रो सिनेमा बनाउनु भएछ भनेर मलाई स्केच गरेर पठाउनु भएको छ होइन। मैले खेले पनि त्यो फोटो पठाएको कि मलाई, त्यो भनेको त खुसीको कुरा हो नि।
हजुर हजुर
फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, बधाई छ भन्नुहुन्छ,
हजुर भनेपछि तपाईँको डिरेक्सनको मात्र होइन एक्टिङको पनि तारिफ भइरहेछ।
सबै छ होइन। त्यो त रमाइलो जिस्काएको हो, एक्टिङ त जिस्केको हो नि, त्यो केही पनि होइन। सबैभन्दा ठुलो कुरा अहिले यो सिनेमा चल्ला, नेपाली सिनेमाको कसैले के सोच्थे थाहा छैन, अहिलेको स्टार भनेको केदार घिमिरे हो भन्ने कुरा प्रमाणित गरेर हाम्रो केदारजीले देखाउनु भएको छ। त्यही खुसी। तपाईँ स्टार हो
स्टार दाइ कतिवटा स्टार, के स्टार हो तपाईँ?
होइन? मान्छेहरूले मलाई अहिले स्ट्याटस मान्छेहरूले के लेख्नु भएको छ भने केदार घिमिरे भन्ने मान्छेले उसको धेरैवटा सिनेमामा सहायक पात्रको रूपमा खेल्ने मान्छे अहिले उसले नेपाल खाने गरी स्टार भएको छ र यस्तो भयङ्कर सिनेमा बनाएको छ भनेर स्ट्याटसहरू लेख्नु भएको छ होइन।
त्यसको लागि धन्यवाद छ।
त्यो भने त हामीले प्राउड गर्ने कुरा हो, आशीर्वाद हो, उहाँहरू सबैको आशीर्वाद हो।
भनेपछि अब खाएर दाइ अलिक मोटाउनुहुन्छ।
मेरो चाहिँ यस्तो छ, त्यसमा चाहिँ अब दाइ निर्देशक हुनुभयो नि त, मैले जति अभिनय गरे तापनि त्यो अभिनयलाई कसरी राख्ने, कुन ठाउँमा राख्ने, फिल्मलाई कस्तो बनाउने त उहाँको हात हुन्छ नि त। दाइलाई धन्यवाद छ धेरै धेरै। अहिले दर्शकले सन्तुष्ट हुनुभएको छ यो हेरेर। विशेष गरी चाहिँ म प्रहसन गर्ने मान्छे, म प्रहसन गर्ने मान्छेलाई चाहिँ के हुन्छ भने त्यो हाँस्ने चाहिँ धेरै भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर हजुर
यसको अलिकति पोलिटिकल टच पनि छ त्यहाँनिर, फिनिसिङ पनि राम्रो छ, कथा छ एउटा लामो कथा मजाको छ, तर मलाई हाँसोस् भन्ने हुन्छ।
हजुर
दर्शकहरू हाँस्नु भएको देख्दा हलभित्र सँगै बसेर हेर्न पाउँदा अत्यन्त खुसी लागेको छ।
दाइ अहिले चाहिँ अब यसरी स्टार भएर हिँड्दाखेरि अब भनिन्थ्यो नि त होइन, अरू बेलामा त माग्ने दाइलाई नि साइडमा राखिन्थ्यो, अहिले त तपाईँलाई नै हो फोकस, माग्ने बुढा भन्ने चाहिँ माग्ने राजामै हो। त्यो हुँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ, कस्तो फिल हुँदो रहेछ दाइ?
मलाई त त्यस्तो महसुस भएको छैन। हामी पहिला पनि अब तपाईँहरू नै हो मिडिया, हामी सँगसँगै हिँड्थ्यौँ, होइन, हामी सबै मिलेर छक्का पन्जा गर्थ्यौँ होइन, 6 कान 6 देखिको त्यो सिरिजहरूमा हामी सँगै हिँड्थ्यौँ। यसै गरी सँगसँगै नै यसै गरी 5-6 जना मान्छे नै हुन्थ्यौँ।
हजुर हजुर हजुर।
त्यस्तो मलाई महसुस त्यस्तो सेन्टर हो भन्ने छैन।
फरक प्रतिक्रिया के पाउनु भएको छ तपाईँले फ्यानहरूबाट, जुन रमाइलो लागिरहेछ तपाईँलाई सुन्दाखेरि पनि?
विशेष गरी चाहिँ फ्यान नभनौँ न, मलाई माया गर्ने मान्छेहरू, चाहिँ अब गीत गाम भन्नुहुन्छ, उहाँहरूलाई गीत कण्ठ हुन्छ।
तपाईँलाई माया गर्ने
म त सुतेर उठेको पैसामा जिन्दगी चल्दैछ ऐसामा भन्नुहुन्छ, हामी पनि हो हो सँगसँगै गाउँछौँ हिँड्छौँ, त्यस्तै नै भइरहेछ।
हजुर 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 हजुर। ऋषि दाई, के छ त तपाईँलाई आशा अब?
होइन, आशा भन्दा पनि अब विश्वास छ, अझ आशीर्वाद दिनुहुन्छ, अझ प्रेम दिनुहुन्छ, हामी सबैजनालाई, हाम्रो टिमलाई सबैले माया गरिदिनुहुन्छ, त्यही हो विश्वास, अरू के नै छ र। हामीले कसैको मन, सबैको मनमा राज गर्ने गरी सिनेमा बनाएको छौँ, सबैको मनमा राज गरेका छ। अझ जो जसले हेर्नु भएको छैन उहाँहरूले आएर हेरिदिनु हो भने उहाँहरूको मनमा पनि हाम्रो माग्ने राजाले राज गर्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यही हो, खुसी छु। अब त्यो मैले शब्दमा कसरी बयान गर्नु,
वर्षाजी, अडियन्सहरूको माग अब तपाईँ र माग्ने दाईको अलि रोमान्स कम भयो भन्दै हुनुहुन्थ्यो,
ए हो र?
भनेपछि उहाँहरूले अझ धेरै हेर्न चाहनु भएको थियो।
अब यो त अब एउटा ट्रेलर मात्रै होला भनौँ, रोमान्स पार्टमा चाहिँ होइन, फिल्म आउनै बाँकी छ अर्को।
ए हजुर
अर्को सिनेमा आउँछ नि त,
होइन, जस अडियन्सले सबै पाटो नै मन पराउनु भएको छ जस्तो लाग्छ मलाई पनि। पर्सनली पनि जति छ एकदमै राम्रो छ भन्ने प्रतिक्रिया पनि आइरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै म चाहिँ ग्रेटफुल, सबै टिमको लागि नै एकदमै thank you भन्न चाहन्छु।
मलाई एउटा अनुरोध गर्न मन लाग्यो हजुरको यो लोकप्रिय मिडियाहरू भएको बेलामा चाहिँ विशेष गरी दर्शकहरू चाहिँ आउँदाखेरि चाहिँ कतिजना चाहिँ त्यो चलचित्र लागेको आधी घन्टासम्म पछाडि आइरहनु भएको देख्छु कि 15 मिनट पछाडि, आधी घन्टा पछाडि पनि उहाँहरू हस्याङ फस्याङ गर्दै आउनुहुन्छ।
हजुर भन्नु। ए हजुर हजुर।
उहाँहरूले टिकट काट्नु भएको छ, पैसा तिरिसक्नु भएको छ, त्यो अगाडिको कथा छुटेपछि के भएको थियो बुझिँदैन, चलचित्र बुझिँदैन होइन।
ए हजुर
त्यस्तो भयो भने त्यो भएर त्यो बुझ्नका लागि आफ्नो पैसाको सदुपयोग गर्नका लागि समयमा आउनुहोस् भन्छु। त्यसपछि त्यो बिचमा हाफ टाइम हुन्छ नि, त्यो बेला पनि गएर धेरै अलमल गर्ने, उतै हराउने, अनि फेरि खाजासाजा बोकेर आउँदै गर्दाखेरि चाहिँ ढिला हुने, कथा छुट्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो नगरेर सही सदुपयोग गरेर सही समयमा आएर हेर्नु होला भनेर पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ, तपाईँलाई इन्डस्ट्रीमा कसलाई फिल्म देखाउन मन छ, एकदम धेरै इच्छा लागेको चाहिँ?
म त सबैजनालाई
हो?
स्पेसल्ली कसलाई रिकमेन्ड गर्नुहुन्छ?
धेरै जसो चाहिँ अब मलाई आशीर्वाद दिनुहुने नै हुनुहुन्छ। म एकदम सिनियरहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो, सबैलाई आदर सत्कार एकदमै गर्ने मान्छे, म भुइँ मान्छे नै हो। सबैजनालाई देखाउन मन छ, सबैले माया गर्नु।
केदार दाई जस्तो अलि रमाइलो पनि जस्तो फिल्ममा वर्षाजीलाई अब गालामा किस पनि गर्नुभएको छ होइन, त्यो गर्दा कतिको गाह्रो भयो त्यो टेक खानु?
हजुर, त्यो चाहिँ त्यो दिन मेरो ठुलो दशा हो।
कति गाह्रो भयो।
दशा भन्दा नि दाइले त अस्ति मलाई इन्टरभ्यूमा त्यो गालामा मात्रै गर्नुभएछ, अर्कै कुरा गर्नुभएको थियो।
त्यो हामीलाई पनि थाहा नभएको कुरा तपाईँले कसरी थाहा पाउनुभयो यार?
हामीलाई थाहा नभएको के रहेछ त खास त्यो के रहेछ?
हजुर त्यो त
होइन होइन, त्यो चाहिँ मन सक्दिनँ भन्नुभएको उहाँले, त्यो चाहिँ गर्न सक्दिनँ भन्नु।
ए हो, होइन, उहाँलाई जे लास्टमा कुरा सुन्दा इच्छा छ जस्तो लाग्यो जब पनि कुरा गर्नुभएको थियो।
होइन, त्यस्तो छैन, त्यस्तो छैन।
ए हजुर हजुर।
जे होस् अब त्यो किस खाने सिन पनि हो, त्यो पर्फेक्ट भएन जस्तो लाग्यो अहिले चलचित्रमा
ठिक छ, ठिक छ।
किन अहिले प्र्याक्टिस गर्ने हो त दाइ?
हेरेँ होइन, ठिक छ, एकदम खुसी लाग्यो, चलचित्र लागिरहेको छ। चलचित्र
अब भन्नु 6 गते माग्ने राजा भन्न मिलेन।
भन्न हिजो अस्ति भइसक्यो, अहिले अपार भिडका साथ चलिरहेछ। यो अपार भिड गराइदिनु हुने सबैलाई धन्यवाद छ।
केदार दाई जस्तो तपाईँको अभिनयको पनि निकै तारिफ भएको छ होइन, तपाईँको विशेष गरी डायलगहरूको निकै तारिफ भएको छ, त्यसलाई चाहिँ कसरी लिनुभएछ तपाईँले?
त्यसमा चाहिँ त्यो डायलग बोल्नको लागि चाहिँ त्यो डायलगको भोको मान्छे हो म एकदम। अब डायलग पनि अझ मेहनत गरेर लेख्नुपर्छ भन्ने नै हुन्छ। विशेष गरी मेरो अलिकति निखारिएको एक्टिङ पछाडिको रहर भन्ने कि खुबी भन्ने कि के भने पनि डायलग नै मलाई एकदमै रहर लाग्छ, मलाई राम्रो डायलग बोल्न।
त्यो डायलगहरू तपाईँ आफै लेख्नुभएको हो कि सामिप्यजीको नि?
त्यसमा सामिप्य सरले नै भन्नुभएको छ, अब केही मैले सघाएको नि होला, केही उहाँले लेखेको पनि होला। मुख्य कुरा चाहिँ एकजनाले काम गर्दाखेरि एकजनाको नाम हुन्छ, अरू सघाउनेहरू पनि हुन सक्छन् त्यसमा, तर जसको नाम हुन्छ त्यसको क्रेडिट चाहिँ उहाँलाई नै दिनुपर्छ हामीले।
ओके, यता लास्टमा अन्तिम प्रश्न दाइ, आज माहौल कस्तो छ? हिजो र आजको यसो आङ्कलन गरेर कति जति भएको छ भनेर भन्न मिल्छ दाइ?
कति जति भन्ने भन्दा पनि अब यो
अब रातै रातो भएपछि त अलिअलि थाहा हुन्छ नि त दाइ।
सबैतिर देशभर नै हाम्रो एकदमै तपाईँको हिजो फ्राइडे 12 बजे पछाडिको सोहरू अलमोस्ट सबै हाउसफुल छ।
हजुर
आज त बिहानदेखि नै अब भरे रातिसम्मको अहिले नै टिकट नपाउने अवस्था धेरै हलहरूमा हामीले देखिरहेको छौँ। अब रह्यो कुरा यो व्यवसायको, व्यावसायिक कुरा चाहिँ मैले यहाँ अहिले फ्याट्ट यति 2 दिनको यति यस्तो हुन्छ भन्नुभन्दा पनि यो अब अहिले यो बक्स अफिसको भोलि तपाईँहरूले आफै हेर्नु
होइन, रातै रातो हुँदा त अलिअलि अनुमान गर्न सकिन्छ नि भनेर।
अनुमान त अलिअलि मात्रै होइन, लगभग मोटामोटी हुन्छ। तर मैले भनेको कुरालाई अहिले यो त्यो भन्ने कुरालाई पनि यसलाई धेरै लामो बनाइरहनु भन्दा पनि जे हो हामी तपाईँहरूलाई चाहिँ हामी एकदमै चाहिँ विकास बोर्डको भोलि पर्सिमा एकदमै देखाइ नै दिइहाल्छौँ।
हजुर,
तपाईँहरूले सर्लक्कै हेर्नै सक्नुहुन्छ भनेपछि यो मैले बोलिरहनु जरुरी नै छैन।
होइन, करोड क्लब त पार गरिसक्यो नि।
करोड क्लब अथवा 2 करोड यो त्यो भन्ने कुरा भोलि सर्लक्क तपाईँहरूले आफैले हेर्दाखेरि एकदम आनन्द लाग्छ। अब तपाईँलाई योभन्दा अरू कुराहरू भनेको चाहिँ अब हलभित्र हल भिजिट सबैतिर तपाईँ आफै देखिरहनु भएको छ। अब मैले यति उति भन्नै पर्दैन, सर्लक्कै देखिने कुरा छ।
हजुर,
यो एकदम फेयर हुन्छ, सबै कुराहरू आइहाल्छ। यति उतिमा अहिले हुने छैन।
किन दाइ केही भन्न आउनु भयो?
अन्तिममा गीत गाइदिनु पर्यो दाइ।
होइन, वर्षा अर्को हलमा जाने कुरा भइरहेको छ, त्यो भएर वर्षा त्यो चाहिँ दर्शकसँग हुँदा अझै रमाइलो हुन्थ्यो।
अब यो अन्तिममा अब गीत गाइदिनु पर्यो। अब दर्शकहरू अहिले हुनुहुँदैन।
हजुर, जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसा।
दाइ अलि यस्तो यो भएन, यो एकदम स्याड तरिकाको एनर्जी छैन
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
दाइ। खुसी खुसी अनुहारमा स्माइल, स्माइल दाइ, smile दाइ।
Thank you very much, thank you, thank you.
लास्टमा अलिकति स्माइल ल्याउँदै त्यो खुसीको साथ।
तिमीले यहाँ गीत गाऊ भने
ल अब गाउनु दाइ, अब
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
डिस्ट्रिब्युटर पनि गाउने गाउँ
होइन, तर यो त एनर्जी नै मिलेन कि कहाँ माग्ने राजाको एनर्जी यतिसम्म मात्रै छ र कहाँ एनर्जी त म्याचै खाएन दाइ।
ओ बहिनी, त्यो पर्दामा हो,
लाखौँ बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनैको कराईमा।
सुन्नेको कराइमा।
नमस्कार, धन्यवाद छ।
हस्
अब हामी अर्को हलमा जानु छ दर्शकहरूलाई।
हस् हस्, thank you so much. यति धेरै माया पाइराख्नु भएको छ, अझ माया सफलता मिलोस्, शुभकामना छ।
I love you all, नमस्कार।
सबै हलमा हाउसफुल भइरहेछ। हाउसफुल भएको सबै ठाउँमा बोलाउनु भएको छ, हलले माया गर्नु भएको छ, हामी त्यहाँ जाँदैछौँ।
हस्
Thank you so much,
हस्, शुभकामना तपाईँहरूलाई, अझ बढी माया मिलोस्।
Thank you, thank you, धन्यवाद।
के बोल्ने हो र, केही पनि त्यस्तो बोल्ने खालको केही छैन, यहाँ सबैले बोलिसक्नु भएको छ। र हाम्रो भदौ 12 गते चाहिँ सबैजना आएर फिल्म हेर्नु होला भन्छु। अनि म चाहिँ गीतै गाउँछु, गीतै गाउन आएको के अरे।
मायालुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
यो गीत सँगसँगै हाम्रो भदौ 12 गते सबैजना कोसेढुङ्गा फिल्म हेर्न नछुटाउनु होला, नभुल्नु होला। उस्तै परे सबै सँगै बसेर हेर्ने मौका मिलोस् भन्छु। सबैजना आउनु होला है भदौ 12 गते। धन्यवाद।
गाजलको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। हे ओली छन् र भयो झुम्काको नि अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली।
धन्यवाद छ यहाँ सबैलाई। Thank you.
उहाँले गाउनुहुन्छ अरे, साथीहरूको रिक्वेस्टमा फेरि कपिराइट समस्या हुन्छ भन्दै हुनुहुन्छ कि।
रङ्गे भएको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी।
ओहो, कस्तो रमाइलो भयो। धन्यवाद छ।
मिडिया साथीहरू, हाम्रो दिग्गज आर्टिस्टहरू सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो फिल्म कोसेढुङ्गा यही आउने भाद्र 12 देखि रिलिज हुन गइरहेको छ। अवश्य ट्रेलर हेर्नुभयो होला र एकदमै राम्रो छ फिल्म र काम गरिरहँदा मेरो अनुभव एकदमै राम्रो भयो। सुरक्षा, ऋचादी, मन्जिल लगायत आर्यनजी सबैजनासँग काम गर्न पाउँदा धेरै सिक्ने मौका पनि पाएँ र एक किसिमको एक्सपोजर पनि भयो।
र सरोज सर, सेभेन सिज टिमलाई चाहिँ एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु यो यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गरेकी छु कि मैले राम्रो काम गरेको छु होला। र त्यही भन्दै thank you so much.
धन्यवाद सचिवजी। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद दिन चाहन्छु सरोजजीलाई। यो कथामा मलाई मेरो जति अपियरेन्स छ त्यो असाध्यै मिठो छ र सरोजजीसँग काम गर्ने एकदमै एउटा हुटुटी थियो, त्यो पुरा भयो। धन्यवाद सरोजजी। र आगामी उहाँको प्रोजेक्ट्सहरूमा पनि इन्भल्भ हुने एकदमै इच्छा छ। यहाँहरूले ट्रेलर हेरिसक्नुभयो र यहाँहरूलाई जति हतार भयो ट्रेलर हेरेर सिनेमाको लागि, मलाई त्योभन्दा दोब्बर हतार छ। यति मिठो ट्रेलर मैले अघि भनिरहेको थिएँ, सुरक्षा, मन्जिल, नीति, आर्यन र ट्रेलरमा देखिनुभएका सम्पूर्ण प्रवीण, दिनेश, सबैजनाले उत्कृष्ट काम गर्नुभएको छ र सबैभन्दा उत्कृष्ट काम चाहिँ सरोजजीले गर्नुभएको छ। सो एकदम धेरै धेरै धन्यवाद छ यो टिमलाई र यहाँहरूलाई विशेष गरी, किनभने हामीलाई सम्प्रेषण गर्ने त यहाँहरू नै हुनुहुन्छ। सबैतिर हाम्रो ट्रेलर पुऱ्याइदिनु होला, सबैतिर कोसेढुङ्गा 12 गते रिलिज हुँदैछ भन्ने हल्ला पुऱ्याइदिनु होला, किनभने हलमा आएर दर्शकले हेरेर हामीलाई धन्यवाद दिएर जानुहुनेछ यो सिनेमा हेरिसकेपछि। धन्यवाद।
Thank you so much.
Thank you सबैजना यहाँ उपस्थित भइदिनु भएकोमा। ट्रेलर त हेरिसक्नुभयो, गानाहरू हेरिसक्नु भएको छ। अब हामीले जे लिएर आउँदैछौँ सायद सबै दर्शकबिनहरूलाई मन पर्नेछ, मनपर्छ पनि होला सायद है। यहाँ बस्नुभएका सबै मेरा अग्रजहरू नै हुनुहुन्छ, मभन्दा अगाडिदेखि इन्डस्ट्रीमा काम गर्दै आउनुभएको। मेरो त गुरु पनि यहीँ हुनुहुन्छ, प्रवीण खतिवडा, मेरो एक्टिङ गुरु उहाँ पनि हुनुहुन्छ। प्लस उहाँहरूबाट सिक्ने एउटा छँदैछ, आर्यन दाई, सरोज दाईहरूबाट सिकिरहेको थिएँ। त्यही चिज कोसेढुङ्गामा छ भन्छु म। भदौ 12, अगस्त 28 हलमा भेटौँला।
पत्रकार भन्ने कि युट्युबर साथीहरूलाई धन्यवाद। हाम्रो ट्रेलर रिलिजमा यहाँहरूको उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु र म धन्यवाद दिन चाहन्छु सेभेन सिज सिनेमा, नरदेवी फिल्म्स, यसका प्रड्युसरहरू र डिरेक्टर। आफ्नो नाउँ लिएर जी भन्न अलिकति गाह्रो लाग्दो रहेछ, सरोजजी। मलाई यो सिनेमामा काम गर्ने मौका दिनुभयो। हामी कलाकारहरूको, म के बिलिभ गर्छु भने हामी कलाकारहरूको धर्म हो, यदि कुनै सिनेमा हामी गर्छौँ भनेर एग्रिमेन्ट गर्छौँ भनेदेखि त्यसमा आफ्नो बेस्ट दिने कोसिस गर्ने हो। त्यो चरित्रलाई, त्यो भूमिका यो चलचित्रमा आबद्ध सम्पूर्ण कलाकारहरूले एकदम अनेस्टली निर्वाह गर्नुभएको छ जस्तो लाग्छ मलाई ट्रेलर हेर्दाखेरि, र त्यो कार्य मैले पनि गरेको छु। अब सिनेमा भदौ 12 गते रिलिज हुँदैछ। हाम्रो तर्फबाट गर्नुपर्ने मेहनत, प्रोड्युसरहरूले गर्नुपर्ने मेहनत गरिसक्नु भएको छ। अब तपाईँहरूको पालो हो यो चलचित्रलाई भदौ 12 गतेसम्म देश विदेशसम्म पुर्याइदिने काम तपाईँहरूको हुन्छ। प्लिज हामीलाई सपोर्ट गर्नुहोस्, नेपाली सिनेमालाई सपोर्ट गर्नुहोस्। यदि हामी बाँच्यौँ भने तपाईँहरूको यो क्यामेरा पनि बाँच्छ, तपाईँहरूको कर्म पनि बाँच्छ। यदि हामी रहेनौँ भने तपाईँहरू पनि रहनुहुन्न। त्यस कारण हाम्रो सम्बन्ध भनेको नङ मासुको हो। हामीहरूलाई सपोर्ट गरिदिनुहोस्। Thank you very much.
ल है, सबैलाई नमस्कार। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, कलाकार अग्रजहरू, साथीभाइ सबैमा आभारी छु। अब कोसेढुङ्गाप्रति तपाईँहरू पनि एक खालको अपेक्षित हुनुहुन्छ, दर्शकहरू, समग्र चलचित्र इन्डस्ट्रीले पनि केही यो सिनेमामा केही चाहिँ आउनै पर्छ है भन्ने खालको अपेक्षा छ, आशीर्वाद पनि छ भनौँ। त्यही हिसाबले, त्यही सोचले नै हामीले मेहनत गर्दै आइरहेको हो। आज आएर बल्ल हामीले एउटा ट्रेलर लन्च गरेका छौँ। के कस्तो लाग्छ प्रतिक्रिया पाऊँ। अहिले मैले यहाँ नै त धेरै भन्दैन। ट्रेलरमा हामीले चाहिँ नि धेरै अपेक्षाहरू बाँडिहाल्नुभन्दा पनि सिनेमा हेर्दाखेरि त्यो चिज आओस् भनेर ट्रेलरमा हामीले धेरै कुराहरूलाई हामीले चाहिँ नदेखाएको पनि छौँ। त्यो भएर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा अझै राम्रो राम्रो काम गर्ने एउटा बाटो पनि तपाईँहरूको एउटा प्रतिक्रियाले नै खोलिदिने हो। हस्, म एउटा अहिले यहाँ भन्दै गर्दाखेरि कोसेढुङ्गा चलचित्र बन्नुभन्दा अगाडि धेरै चिजहरूले म्याटर, कसैको जिन्दगीले छुन्छ, कसैको कथाले छुन्छ, कसैको चाहिँ नि एउटा व्यक्तिगत जीवनले छुन्छ। यो कथा जन्मिनुभन्दा अगाडि मलाई यस्तो खालको एउटा सिनेमा पनि राम्रै हुन्छ होला कि सर भनेर एकजना हाम्रो निर्देशक टिमकै सविता रेग्मीजी हुनुहुन्छ कि, उहाँले मलाई सर्ट एन्ड दुई लाइनमा यस्तो भयो भने राम्रै हुन्छ होला है भन्ने एक खालको परिकल्पना, एक खालको हिन्ट्स दिनुभएको थियो। हो, यसमा चाहिँ सिनेमा बन्नुपर्छ है, यस्तो चिजहरूमा बन्नुपर्छ भन्ने खालको त्यो बेला मैले बोलेको पनि थिएँ। अहिले आएर चाहिँ सिनेमा रिलिजको क्रममा हुँदा मैले काहीँ कतै उहाँले पनि कोसेढुङ्गाको कथाको एउटा झिल्को दिनुभएको थियो मलाई। त्यो मैले अहिले चाहिँ सम्झिनु नै पर्छ है भन्ने हिसाबले सम्झिहालेँ। अरू सबै टिमले साथ दिनुभएको छ। सिनेमा हामीले मेहनत गरेर राम्रै बनाएको छौँ, दर्शकहरू ढुक्क भएर सिनेमा हेर्न आउँदा हुन्छ। अहिले म यति बोलेँ, योभन्दा धेरै केही पनि बोल्न चाहेन है।
थाहा छ, यहाँ भएको सबैलाई थाहा छ आर्यन दाइ बोल्न कहिले रेडी हुँदैन भनेर। कमेडी किन गरेको? कमेडी त दिनेशलाई छोडिदियो भइहाल्यो। Anyways, thank you so much, सबैजना आउनुभयो होइन। अब अरू त के भन्ने, एउटा राम्रो सिनेमा बनेको छ। मलाई अब म सायदै अन्तिममा फाइनल भएको कलाकार होला, तर जसको दिमागमा म आएँ, जसले गर्दा म यो प्रोजेक्टमा भएँ, म उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यहाँ हाम्रो प्रड्युसर निदेश मैले हो मैले भन्दै थियो त्यहाँबाट। Thank you so much. एउटा राम्रो प्रोजेक्टमा सहभागी हुने मौका पाएँ। बाँकी त ट्रेलर हेरिहाल्नुभयो, भदौ 12 गतेबाट प्रतिक्रिया दिनु मजाले। Thank you.
Smart Darbar.
Thank you.
अग्रज कलाकारदेखि लिएर हाम्रो टिमको सम्पूर्ण कलाकार, कलाकर्मी भनौँ, कलालाई माया गर्ने कला साधकहरू सबैलाई नमन। मलाई सबैभन्दा ठुलो एउटा विश्वास जस्तो भन्दाखेरि चाहिँ सरोज दाईमाथि थियो, हाम्रो निर्देशक, जसले पूर्णबहादुरको सारङ्गी निर्देशन गर्नुभयो र एउटा इतिहास रच्नुभयो। उहाँले मलाई अफर नगरेको भए, उहाँले मलाई रिक्वेस्ट नगरेको भए, उहाँसँग मेरो कुरा नभएको भए चाहिँ सायद म यो फिल्ममा जोडिन्थेन होला। तर उहाँले जुन तरिकाले मलाई स्टोरी भन्नुभयो, कन्भिन्स गर्नुभयो, त्यो एउटा प्योरिटी देखिन्छ कि कहिलेकाहीँ कोही मेकरमा उहाँले के गर्न खोज्दै हुनुहुन्छ, के बनाउन खोज्दै हुनुहुन्छ, त्यो इन्टेन्सन फिल हुन थाल्छ। अनि बाँकी त सबै टिमअप भएपछि हामी केही कमी कमजोरीहरू त मिलाउँदै पनि जाउँला, अझै बेटर बनाउँदै जाउँला भन्ने आफै आइहाल्छ। हो, त्यस्तो खालको हाम्रो सुरुवाती एउटा कम्युनिकेसनबाट जोडिएको सानो मोमेन्ट तपाईँलाई सेयर गर्न चाहेँ। र सँगसँगै हामी बिस्तारै जो सबैजना कलाकारहरू जोडिँदै गयो, एकदम युनिक युनिक कास्टिङ भन्छु म, यो एक्सपेक्ट नगरेको कास्टिङहरू चाहिँ टिमले जोडेर ल्याउनु भयो। सायद फिल्ममा एउटा युनिकनेस ल्याउनको लागि, अलिकति नयाँ फ्लेभर दिनको लागि उहाँहरूले यो unique unique form of casting चाहिँ ल्याएर जोड्नुभयो। अनि मलाई त्यसपछि झन् धेरै होप आएको थियो यो फिल्म डिफ्रेन्ट केही बन्छ भनेर। विषयवस्तु आफैमा एकदम तगडा थियो। सुरुमै उहाँले जब सरोजजीले मलाई सेयर गर्नुभएको थियो, त्यो विषयवस्तुमा सायद नेपालको हामी कोही पनि छैन होला, नेपालमा बस्ने अथवा विदेशमा बस्ने कोही पनि जो त्यो स्टोरीलाई लिएर चाहिँ भावुक हुँदैन, मन छुँदैन, त्यस्तो खालको स्टोरी छ। त्यो चाहिँ हामीले अब भदौ 12 गते सिनेमामा हेर्नेछौँ। र आज ट्रेलर हेर्दाखेरि चाहिँ मलाई के फिल भयो भने हाम्रो आदरणीय नकुलजी, जो एडिटर सम्पादन पनि हुनुहुन्छ यस फिल्मको, उहाँले यस्तो मजाको ग्राफमा बुनेर लगिदिनु भयो कि आफैलाई आनन्द आयो। हामी अभिनय गर्छौँ अनि ट्रेलरमा अथवा फिल्ममा कहिलेकाहीँ त्यो एडिटिङमा आइदिँदैन, अनि मलाई कस्तो चुकचुक लाग्छ। मेरो प्रायः जसो झगडा जहिले पनि एडिटरसँग हुन्थ्यो कि यसपालि नकुलजीसँग झगडा गर्ने मौकै दिनुभएको छैन। अनि एकदम खुसी लाग्यो कि यस्तो मजाले सबैको काम देखिने हिसाबले, स्टोरी बुझिने हिसाबले, एकैछिनमा हाँसो लाग्ने, एकैछिनमा कौतूहलता लाग्ने, एकैछिनमा दुःख लाग्ने, यो सबै किसिमको इमोसन पोक गर्न मिल्ने हिसाबले उहाँले जुन एउटा मिठो ट्रेलर काट्नु भएको छ उहाँले र उहाँको टिमले, त्यसको लागि उहाँलाई पनि धन्यवाद। विशेष गरी हाम्रो प्रड्युसरहरू जो जो उपस्थित हुनुहुन्छ यहाँ सबैजना टिमहरू, जसले यो स्टोरीमा विश्वास गरेर लगानी गर्नुभएको छ, सहयोग गर्नुभएको छ। यसलाई यहाँसम्म पुर्याउनको लागि हाम्रो एक्जिक्युटिभ प्रोड्युसर, कार्यकारी निर्माता हाम्रो दिनेशजी हुनुहुन्छ, उहाँ जुन लागि पर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना पनि। र सँगसँगै मसँग पहिलोचोटि काम गर्न मौका जुरेको म आफू पनि एकदम भाग्यमानी ठान्छु आदरणीय सरोज दाई, जो मेरो पिताको रूपमा हुनुहुन्छ। आर्यनसँग जहिले पनि जोडीमा बाँधिनुपर्छ भन्ने कुरा भइरहन्थ्यो। यसमा एउटा अर्कै किसिमको सम्बन्धमा हामी सिनेमामा देखिन्छौँ, तर हामी एउटा सँगसँगै यात्रामा जाने मोमेन्टहरू पनि तपाईँले देख्न सक्नुहुन्छ पछि सिनेमामा। सो आर्यनसँग काम गर्न पाउँदा पनि एकदम खुसी। मेरो प्यारो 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 दिदी रिचा दिदी, जोसँग कहिले पनि जुरेकै थिएन, यत्रो समय इन्डस्ट्रीमा बसियो, एकअर्कासँग माया साटासाट भयो, कहिलेकाहीँ झगडा भयो, कहिलेकाहीँ के भयो, तर जहिले पनि मलाई डार्लिङ लाग्ने, जहिले पनि मलाई मोटिभेट गर्ने, अगाडि बढ्नका निम्ति हौसला दिइरहने व्यक्ति आदरणीय रिचा दिदी, उहाँसँग पनि फिल्ममा स्क्रिनै सेयर गर्न नपाए पनि हामी सँगै छौँ, यही नै म धेरै खुसी छु। दिदीको उपस्थितिको लागि धेरै धन्यवाद। नीतिलाई त सर्वप्रथम कङ्ग्रेचुलेसन्स, उसको हालसालै मोहर भन्ने सिनेमाले एकदमै राम्रो गरेको छ, उसको जर्नी यति मजाले सुरुवात भइसक्यो। कोसेढुङ्गापछि अब हामीले नीतिलाई अझै धेरै देख्न सक्छौँ भन्ने आश छ। Thank you Niti for being amazing co actor. नवनायक भन्न चाहन्छु, फिल्म स्कुल ग्रेजुएट हुनुहुन्छ, उहाँसँग काम गर्दा पनि आफ्नो अभिनयमा अझै एउटा भनौँ न पारङ्गता आए जस्तो महसुस भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबै हुनुहुन्छ, नाम झकिनजी हुनुहुन्छ, प्रवीणजीसँग त मेरो यस्तो मिठो दुश्मनी छ फिल्ममा, तपाईँले हेर्नै पर्ने हुन्छ त्यसको लागि। उहाँ र म एकअर्कालाई देखिसहँदैनौँ कि जस्तो छ, यहाँ त हेर्नै पर्यो होइन प्रवीणजी, तर एकदमै मिठो सम्बन्ध छ उहाँको र मेरो सिनेमामा, जसले सिनेमामा एक किसिमको कन्फ्लिक्ट पनि ल्याउँछ। जे होस्, यी सबै कुरा भन्दै गर्दा कोही छुट्नु भएको छ भने माफी चाहन्छु, तर हाम्रो इन्टायर टिमको नाम मैले यसरी किन लिन चाहेँ भने लामो जर्नी पार गरेर आइयो जस्तो फिल भएको छ र यतिको हामीले आउटपुट निकाल्न सक्यौँ, हामी सबैको मेहनतको फल हो जस्तो लाग्छ। आशा गरौँ हजुरहरूलाई पनि ट्रेलर मन पर्यो र भदौ 12 गते सम्पूर्ण दर्शकहरूलाई देशमा विदेशमा सबैलाई मन पर्नेछ र यसले सिनेमा क्षेत्रमा एउटा नयाँ आयाम थप्छ कि भन्ने आशा गर्दै यति भन्न चाहन्छु। धन्यवाद।
Thank you so much सुरक्षाजीलाई। हामीसँग
आएको छु, यो आँट पनि गरेको छु। यसमा सहयोग गर्नुहुने सम्पूर्ण कलाकारहरू, टेक्निसियनहरू सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र विशेष त दर्शक महानुभावहरूलाई यो चलचित्र भदौ 12 गते हलसम्म आएर हेरिदिनु होला भन्न चाहन्छु र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, अन्य साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ओके, हामीले सिरियलली सबै कलाकारहरूको लागि आफ्नो कुरा राख्नुभयो उहाँले। अब ट्रेलर हेरिसकेका छौँ, चलचित्र रिलिजको सङ्घारमा छ। यहाँहरूको मनमा केही जिज्ञासाहरू छन्?
र लामो समय रङ्गमञ्चमै थिएँ, तर पनि चलचित्रमा आएर मतलब चलचित्र निर्माण गर्ने अथवा चलचित्रमा अन्य कामहरू गर्ने, काममा जोडिने भन्ने कुरा चाहिँ मेरो सानोदेखि नै इच्छा थियो। त्यही क्रममा अहिले यहाँ आएर जोडिएँ।
डाइरेक्टर साहब,
पृष्ठभूमि भन्ने कस्तो भन्नु, म रङ्गकर्मी हुँ, के को पृष्ठभूमि भन्नुभयो मैले अलिकति?
डाइरेक्टर साहब, कोसेढुङ्गामा सुरक्षा पन्त भएर निस्केकी हुन्।
कस्तो कडा क्वेसन गरे हजुरले, ओहो। होइन, यस्तो छ, हराउने भेटिने जीवनमा भइराख्ने कुरा हो होइन। उहाँ तपाईँले चाहे त्यो लास्ट सर्टको कुरा जोड्नु भयो होला, त्यसपछि पनि सिनेमा भेटिन पनि सक्छ, फेरि फर्किन पनि सक्छ। त्यो तपाईँको गेसलाई मैले एकदम स्वागत गरेँ, तर त्यस्तो ठ्याक्कै भन्न मिल्दैन सर, ठ्याक्कै भन्न मिल्दैन। अब यो चाहिँ एउटा अर्को कुरा के हो भन्दा मलाई धेरै आरोप के आएको थियो भन्दा यो पुरुष प्रधान भयो, बुढोबालको सारङ्गी पुरुष प्रधान भयो, महिलालाई बिच बाटोमा अल्पत्र पारियो भन्ने मलाई आरोप पनि आएको थियो। अनि मैले चाहिँ पूर्णबहादुर भनेका पुरुष मात्रै हुँदैनन्, कतिपय परिस्थितिमा महिला पनि हुन्छन् जसले होइन आफ्नो घर परिवार सोसाइटी देशको लागि कसैले यदि त्याग तपस्या बलिदान गर्न सक्छ भने त्यो पूर्णबहादुर हो मेरो नजरमा भनेको थिएँ होइन।
त्यो चाहिँ मेरो कुरा हो, अरू केही होइन। त्यहाँदेखि जोडिएको सिनेमा होइन है। हजुर, मेरो आवाज अलिक
सुरक्षा पन्त सो हो यो कोसेढुङ्गा। सुरक्षा पन्त सो देखियो कोसेढुङ्गा चाहिँ।
होइन। सुरक्षा पन्तजी आफैमा एउटा प्रमुख राम्रो भूमिका हुनुहुन्छ नै, तर थुप्रै कलाकार हुनुहुन्छ जसले कोसेढुङ्गालाई चाहिँ कोसेढुङ्गा बनाउनमा मलाई सपोर्ट गर्नुभएको छ।
सुरक्षा पन्तलाई दिनुहोस् न।
उहाँ त हो नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ सुरक्षाजीले।
सुरक्षा दिदी दिउँ एकचोटि। तपाईँको सो देखियो कि कोसेढुङ्गाको ट्रेलर हेर्दाखेरि?
सो होइन के दाइ, फिल्म हो। के हो सो भने?
होइन भने तपाईँ मात्रै देखिनु भयो कि?
अब यस्तो नि त, कुनै पनि सिनेमामा एउटा प्रोट्यागनिस्ट त हुन्छ नै, प्रोट्यागनिस्ट बिना फिल्म त हुँदैन, एउटा लिड गर्ने मान्छे त हुन्छ क्यारेक्टर। सो त्यो कथालाई चाहिँ तान्दै तान्दै लाने एउटा प्रमुख पात्र चाहिँ हो। तर यो फिल्म चाहिँ म नारी प्रधान फिल्म पनि भन्न चाहन्न र यो फिल्म चाहिँ सुरक्षाको सो मात्रै पनि भन्न चाहन्न, किनभने यसमा खास मन्जिलजी र सुरक्षाजीको सम्बन्ध चाहिँ मेन पात्र हो र त्यो सम्बन्ध कसरी सुरुवात हुन्छ, बिचमा के हुन्छ, कसरी कहाँ पुग्छ भन्ने एउटा जर्नीको चाहिँ कथा हो।
ओके, अघि तपाईँले भनिराख्दाखेरि ऋचा शर्मासँग कहिलेकाहीँ झगडा पनि हुन्छ, कहिलेकाहीँ मिल्छौँ पनि भन्नुभएको थियो। त्यो झगडा चाहिँ के भएर भएको रहेछ बुझ्न चाहेँ मैले।
घरमा दिदीबहिनीको झगडा किन हुन्छ? हुन्छ नि कहिलेकाहीँ त्यस्तो झगडा।
सुटिङ सेटमा केही परेको थियो?
सुटिङमा त पर्नु, सुटिङमा त ऋचा दी र म त टिम अप हो, हामी झगडा गर्दैनौँ सुटिङ सेटमा, हामी एकअर्काको सारथी हौँ र हामी बिहाइन्ड the scene हामी कहिलेकाहीँ भेट्दा गफ गर्दा दिदीबहिनीहरूको हुन्छ नि तितो नमिठो मिठो झगडा त्यस्तो भइरहेको हुन्छ।
सर जस्तो पछिल्लो समय चाहिँ धेरै कलाकारहरूको बुवा बनेर तपाईँले अभिनय गर्नुभयो होइन, तपाईँको पर्दाको नयाँ छोरी सुरक्षाजी, उहाँको बारेमा व्याख्या गर्नुहोस् न।
जहाँसम्म बुवाको कुरा गर्नुभयो, म चाहिँ नि बाजे भइसकेको मान्छे हो। मेरो 3जना नाति नातिना छन्, अझै म त तल झर्दैछु, मेरो डिमोसन भइरहेछ। बाजे भइसकेको मान्छे अहिले सिनेमामा चाहिँ नि बुवा हुँदैछु। होइन, मलाई सुरक्षाजीको मैले थुप्रै सिनेमाहरू हेरेको छु, मलाई मनपर्ने कलाकार मध्ये उहाँ पर्नुहुन्छ र म चाहन्थेँ उहाँसँग कुनै दिन कुनै कथामा सँगै जोडिन। मलाई अर्को मनपर्ने पात्र आर्यन सिग्देलजी, उहाँसँग पनि कुनै दिन म जोडिन पाऊँ भन्ने मेरो आशा थियो। यो सिनेमामा जोडियौँ र ट्रेलरमा देखिहाल्नुभयो अलिअलि कुराहरू त, दुई तिनवटा सिन छ हामी दुईजनाको बिचमा, त्यसबाट पनि तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। अरू कुरा चाहिँ म यहाँ डिस्क्लोज नगरौँ होला, किनभने सिनेमा हलमा गएर हेर्न यो कुराहरू हेर्न मजा आउँछ।
अनि त्यो मैले चाहिँ खास अभिनयको त्यो ग्राफ भन्न खोजेको, तपाईँसँग कतिको उहाँले क्यारी गर्न सक्नुभयो तपाईँसँग चाहिँ के अरूसँग त
अघि नै भनिसकेँ त म आफू लालायत थिएँ यार काम गर्न उहाँसँग। उहाँको अभिनयको रेन्जको बारेमा म सम्भवतः सही पात्र होइन होला, त्यसको उ गर्ने, वर्णन गर्ने। यति मात्रै भन्न चाहन्छु, उहाँ राम्रो कलाकार हो, त्यो कुरा उहाँले प्रस्तुत गरिसक्नु भएको छ आफूलाई नेपाली सिनेमा क्षेत्रमा। उहाँसँग जोडिन पाउनु, सँगै काम गर्न पाउनु मेरो इच्छा थियो, जुन चाहिँ नि पुरा भएको छ।
कसैको प्रश्न बाँकी छ? ओके, कता हुनुहुन्छ?
मेरो क्वेसन चाहिँ सुरक्षाजीलाई। हजुर निशा, ट्रेलर हेर्दाखेरि मलाई एकदमै अलिकति सोच्न बाध्य पनि बनायो होइन। कति चाहिँ श्रीमतीको नुन पानी खाएर बस्ने भन्ने यो जुन लाइन छ नि, यसले चाहिँ मलाई अलिकति स्ट्राइक गर्यो र मलाई तपाईँलाई सोध्न पनि मन लाग्यो। तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ होइन, तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ, श्रीमान एक हिसाबले मेकर भएको हिसाबले चाहिँ अलिकति कम काममै आबद्ध हुनुहुन्छ, किनभने अलिकति रिसर्च गर्नुपर्ने सर्कमस्टान्सेसहरू पनि हुन्छ होइन। आफ्नो कमाइले पनि त कतिको घर धानिन्छ धानिँदैन होइन, त्यो कारणले गर्दा चाहिँ पुरुष महिलामा चाहिँ घरमै हुँदाखेरि पनि पैसाको कुराले चाहिँ कतिको क्ल्यास आउँछ, त्यो चाहिँ अलिकति मलाई बुझ्न मन लागेको।
अहिलेको सोसाइटी, अहिलेको समाज, अहिलेको ग्लोबल परिवेश भनौँ न, यस्तो अगाडि बढ्दैछ, यति ऱ्यापिडली अगाडि बढ्दैछ कि घरमा कसले पैसा ल्याउँछ भन्ने कुरा म्याटरै गर्दैन जस्तो लाग्छ। मैले चाहिँ टिम वर्क, एउटा पहिलाको स्थिति चाहिँ कस्तो थियो भने पुरुषहरूलाई एक किसिमको जिम्मेवारी दिइएको थियो कि उहाँहरूले नै कमाएर ल्याउनुपर्छ, उहाँहरूले नै घर धान्ने हो भन्नेको एउटा ठुलो भार पुरुषहरूको टाउकोमा थोपरिएको पनि हो। र बिस्तारै अब जति जुन गतिमा यो सोसाइटी चलिरहेछ, उहाँहरूलाई मात्रै पेल्न नमिल्ने अवस्था छ, उहाँहरूले मात्रै दुःख गर्नुपर्ने अवस्था चाँडै मेटिनुपर्छ र त्यो मेटिँदै पनि गएको छ। र सँगसँगै महिलाहरूले पनि अहिले काम गर्नुहुन्छ र दुवैजनाले घरमा, आफ्नो घरमा पैसा ल्याउने काममा चाहिँ टिम वर्कको रूपमा काम गर्छन् जस्तो लाग्छ, कम्पेरिजन भन्दा पनि। सो अहिले चाहिँ त्यो टिम वर्कवाला रिलेसन चलिरहेछ जस्तो लाग्छ। यसले अन्डरस्ट्यान्डिङ राम्रो भयो भने तुस चाहिँ ल्याउँदैन, एकअर्कालाई चाहिँ सहयोग गरिन्छ झन् धेरै। कोही एक समयमा बिजी हुन्छ उसलाई सहयोग गरिन्छ, कोही अर्को समयमा बिजी हुन्छ उसलाई सहयोग गरिन्छ, पालै पालो रोल प्ले गरेको जस्तो एउटा ब्युटिफुल रिलेसन हुन्छ अहिले चाहिँ।
सो नीतिजीलाई पनि सोधिहालौँ है। तपाईँ आफैले पनि अब धेरै अन्तर्वार्ताहरूमा चाहिँ अभिनयको लागि चाहिँ मलाई प्रश्नहरू आइरहेका छन् भन्ने कुराहरू तपाईँले भनिरहनु भएको थियो होइन, तर सायद त्यो कुरालाई चाहिँ योभन्दा अगाडिको तपाईँको पछिल्लो चलचित्र जुन चाहिँ अहिले पनि लागि नै रहेछ होइन, त्यसले अलिकति मेटाउने प्रयास पक्कै गरेको छ, त तपाईँले आफैले पनि अनुभूति गर्नुभयो होला होइन। तर कोशेढुङ्गा तपाईँको लागि चाहिँ कोशेढुङ्गा भएर साबित होला कि नहोला आफ्नो एक्टिङ करियर वाइज पनि, त्यो तपाईँलाई चाहिँ के लाग्छ त्यो सुनौँ न एकचोटि।
मोहरमा जुन किसिमको प्रतिक्रिया पाइरहेको छु, दर्शकहरूले यति मन पराइदिनु भइरहेछ र साथै मिडिया साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो, त्यसमा म एकदमै आभारी छु होइन। मैले गरेको काम, मैले गरेको हार्डवर्क चाहिँ देखियो भन्ने कुरा चाहिँ फिल भएको छ। कोशेढुङ्गा चाहिँ सुरक्षाकै फिल्म हो र हामीहरू सबैजनाले चाहिँ आफ्नो हिसाबले काम गरेर उसको साथ दिएर यो फिल्म बनेको हो र सबैको इम्पोर्टेन्ट आफ्नो पार्ट छ कोशेढुङ्गामा। र मलाई लाग्छ जुन मेरो क्यारेक्टर छ निलिमा, जुन मैले मेरो पात्र निभाएको छु, उसको पनि एउटा छुट्टै जर्नी छ कोशेढुङ्गामा र मलाई लाग्छ निलिमाको पात्रले चाहिँ कोशेढुङ्गा हेर्दा दर्शकहरूले कतै न कतै उहाँहरूले पनि आफूसँग रिलेट गर्न सक्नुहुन्छ र त्यो पात्रले चाहिँ मेरो करियरलाई चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्छ यो फिल्मबाट।
एउटा लाइन छ नि, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर होइन, तपाईँको प्र्याक्टिस सेसन चल्दा चल्दै गर्दाखेरि तपाईँ आफै खरिनुहुन्छ र अभिनयमा चाहिँ मलाई जति पनि प्रश्नहरू छन् त्यसको चाहिँ म हुन्छ नि इरेजर भएर आएर त्यसमा फुल स्टप लगाउन सक्छु भन्ने तपाईँलाई त्यो कन्फिडेन्स चाहिँ आइरहेछ कि छैन?
हजुर, डेफिनेटली। जस्तै भन्छ नि, किताब पढेर मात्रै हुँदैन, मैदानमै गएर खेलिसकेपछि, काम गरिसकेपछि थाहा हुन्छ कति कुराहरू भन्छ नि। सो मलाई चाहिँ अहिले म प्र्याक्टिकल जतिको अनुभव बटुलिरहेको छु, काम गरिरहेको छु, मेरो अझै काम निखारिरहेको छ जस्तो फिल हुन्छ र अबको दिनमा अझै फिल्म गर्दै गइसकेपछि अझै मेरो काम निखारिँदै जान्छ र अझै राम्रो हुन्छ भन्ने चाहिँ एकदमै विश्वास गरेकी छु। खै निशाजी कहाँ हुनुभयो, कहाँ जानुभयो प्रश्न सोधेर?
हेलो हेलो, होइन, यो क्वेसन हाम्रो ऋचा शर्माज्यूलाई। तिज पनि तपाईँकै छ, दसैँ पनि तपाईँकै छ, अब कसरी प्रमोसन गर्नुहुन्छ दुईवटा फिल्मको? कुन चाहिँ फिल्मलाई प्रायोरिटीमा राखेर प्रमोसन गर्नुहुन्छ?
दिदी उत्सव हो है यो, उत्सव।
Yes the, hi, I am here.
कहाँ लुकेर
हजुर
तपाईँको फ्लोरमा पनि फिल्म छ।
हजुर हजुर। उत्सवजी,
यस यस, यता छु म, यता छु।
अनुहार हेर्न पाए कस्तो मजा आउँथ्यो।
हाई हाई, हजुर।
ए हजुर, प्रमोसनमा अहिले छौँ, त्यस पछाडि के भन्नुभयो? I'm sorry.
दसैँमा पनि तपाईँको छ, तिजमा पनि तपाईँको छ, फ्लोरमा पनि तपाईँको छ, तपाईँलाई त सबै
घटस्थापनामा पनि मेरो छ, फुलपातीमा पनि मेरो छ।
सो जारी दुई है, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, जारी दुई पनि छ।
किनभने प्रमोसनमा
म्यानेजै गर्नु, त्यस्तो म्यानेज गर्नु केही छैन। अहिले कोशेढुङ्गा लाग्दैछ, कोशेढुङ्गाको कुरा गर्दैछौँ। अब जारी दुई आउँछ, जारी दुईकै कुरा हुन्छ, बलिदान आउँछ, बलिदानकै कुरा हुन्छ, त्यस पछाडि अर्को फिल्म अनाउन्स हुँदैछ, त्यसको कुरा हुन्छ। सो भइरहन्छ, चलिरहन्छ।
र स्पेसल्ली यो ट्रेलर हेर्दाखेरि फिमेल लिड फिल्म जस्तो लाग्छ होइन? तपाईँले पनि फिमेल लिड नै फिल्म खेलेर आउनु भएको, तर यो फिल्ममा चाहिँ सुरक्षा पन्तजी हुनुहुन्छ लिडमा र तपाईँहरू दुईजनाले एकअर्कालाई एकदम अप्रिसिएट गर्ने एक्टर हो जस्तो लाग्छ। र यो फिल्मबाट तपाईँ नीति शाहजीसँग पनि एकदम नजिक हुनुभएको छ, दुईजनाको अलिकति खासियत बताइदिनुहोस् न।
बाफ्रे, अस्ति एउटा मेरो ऊ नै भाइरल भइरहेको थियो, सानो एउटा क्लिप नै मैले नीतिको बयान गरेको। अब सुरक्षाको त अब हेर्नुहोस्, कोशेढुङ्गा प्रोट्यागनिस्ट सुरक्षा पन्त हो। त्यसैले सिनेमामा पनि तपाईँहरूले सुरक्षा पन्त र मन्जिललाई नै धेरै देख्नुहुनेछ, त्यसमा कुनै डाउटै छैन। हामी सबैले उहाँहरूलाई सपोर्ट गरेका छौँ यो सिनेमामा एज अ सपोर्टिङ एक्टर्स। हामी जति अरू बसिरहेका छौँ हामीले चाहिँ सुरक्षा अब एकदमै अब्बल कलाकार हो। मैले अघि फिल्मको ट्रेलर हेर्दाखेरि नै my God तिमीले खायो, त्यो एउटा एकदम भाइरल शब्द छ हाम्रो फिल्म इन्डस्ट्रीको, खायो खायो भन्ने। सो मैले सुरक्षालाई तिमीले खायो खायो भनेर भनिरहेको थिएँ। असाध्यै अब्बल कलाकार, प्र्याक्टिकल मान्छे, एकदमै निडर भन्छु म सुरक्षालाई, एकदमै निडर, एकदम सङ्घर्ष गर्न नडराउने मान्छे हो सुरक्षा पन्त भनेको मेरो लागि। नीति शाहसँग नीतिसँग हामीले भन्नुपर्दाखेरि तपाईँको गीत अहिले भर्खर नत्र भने जिन्दगीमा हामीले सँगै सहकार्य गऱ्यौँ र सिनेमामा हामी सँगै छौँ, सँगै देखिन्छौँ देखिँदैनौँ त्यो तपाईँहरूले सिनेमा हेर्नुपर्छ। र अहिले अर्को सिनेमा जदौ भन्ने सिनेमामा पनि हामी सँगै छौँ, म र नीति। सो नीति एकदम शालीन, एकदम भद्र, धेरै नबोल्ने, एकदमै शालीन कलाकार लाग्छ मलाई। उसमा एकदम हुटुटी छ अभिनयको लागि, मभन्दा ठ्याक्कै अपोजिट। सो उसलाई म धेरै धेरै शुभकामना दिन्छु। एउटा एज अ गार्जियन पनि म जहिले पनि छु है, के पऱ्यो भने मलाई फोन गर है भन्छु, उसले गरी पनि रहेको हुन्छ धेरै कुराको लागि। सो एकदमै एकदमै मिठो सम्बन्ध छ मेरो सुरक्षा र नीतिसँग।
सुरक्षाजीको पनि सुनौँ न अब, किनभने सुरक्षा नो सुरक्षाजीलाई अब चाहिँ, किनभने मलाई याद छ ऋचा दिदीको फिल्मको स्पेसल स्क्रिनिङमा गएर सुरक्षाजीले एकदम अप्रिसिएट गर्नुभएको थियो।
मैले भर्खरै भने नि सुरक्षा, ए सुरक्षा
I think मलाई लाग्छ तपाईँले फिल्म स्टार्ट गर्दाखेरि चाहिँ ऋचा शर्माज्यू मुभीमा अलि लिड नै एक्टर भएर खेल्नु भएको थियो, सँगै स्क्रिन सेयर गर्दा एक्टिङ वाइज कतिको तपाईँलाई च्यालेन्ज फिल भयो, स्पेसल्ली ऋचा शर्माज्यूसँग?
ऋचा दी चाहिँ हामी पहिला पहिला इन्डस्ट्रीमा भर्खर भर्खर पाइला चाल्दा अथवा अलि अगाडि दर्शकको रूपमा भइरहँदाखेरि चाहिँ ऋचा दिदीको एकदम धेरै काम हेर्ने दर्शकमध्ये पर्थेँ म, अनि एकदम प्रशंसक। यस्तो खालको एक्ट्रेस पनि हुँदो रहेछ इन्डस्ट्रीमा है, कस्तो बोल्न पनि जानेको, एक्टिङ पनि गर्न जानेको, लुकिङ सो ब्युटिफुल प्याकेज जस्तो लाग्थ्यो हामीलाई। अनि त्यो इन्सपिरेसन जस्तै लिएर पाइला चालिन्थ्यो कि उहाँको काम हेर्दै। अनि भनौँ न, मेरो जर्नी त कता कता ऋचा दिदीबाट इन्सपायर पनि छ, मैले भन्न डराउनु पर्दैन, लजाउनु पनि पर्दैन। र आएपछि हामी त्यो एकै एउटा सानो मोमेन्टमै कनेक्ट भएको दुईजना एक्ट्रेसेस पनि हो। सायद त्यो जर्नी, त्यो स्टाइल, त्यो सोच मिलेर पनि होला। उहाँले मलाई जहिले पनि मोटिभेट गरिरहनुहुन्थ्यो र जहिले पनि हम्बल हुनुपर्छ, हम्बल हुनुपर्छ भनेर सिकाइरहनुहुन्थ्यो, के गर्नुपर्छ, कसो गर्नुपर्छ। सानोतिनो एउटा हुन्छ नि भर्खर आएको नायिकालाई गाइडेन्स दिने काम जहिले पनि गरिरहनुहुन्थ्यो। Thank you दी, धेरै ठाउँमा हजुरको सजेसन काम लागेको छ मलाई। र स्क्रिन सेयर गर्दाखेरि चाहिँ त्यस्तो धेरै त छैन हाम्रो, ऋचा दिदीसँग चाहिँ मजाले स्क्रिन सेयर गर्ने इच्छा चाहिँ छ, यसमा त्यस्तो धेरै मौका पाइएन। तर जुन लेभलको पर्फर्मेन्स ऋचा दिदीले दिनुहुन्छ, अब ऋचा दिदीको पनि आँखाको खेल हुन्छ, मेरो पनि आँखाको खेल हुन्छ। कुनै एउटा यस्तो फिल्म होस् जहाँ हामी आँखै आँखामा जुधेर अथवा कम्युनिकेसन गरेर खेल्न पाऊँ। मैले मेनिफेस्ट गरेँ दिदी अहिले यहीँबाट, त्यो चाहिँ एक्सपेक्टेसन छ, मजा आउँछ होला, I hope.
र मेरो सेकेन्ड लास्ट क्वेसन नीतिलाई। हाई नीति, म यता छु, कङ्ग्रेचुलेसन्स मोहरको लागि यता छु।
ए हजुर, thank you, thank you,
finally मैले नीतिको फिल्म हेरेर एकदम राम्रो लाग्यो र congratulations.
thank you Utsav ji, thank you so much.
र मोहर एकदम राम्रोसँग चलिरहेको छ। र कोसेढुङ्गाको तपाईँले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो, I think मेरै सोमा हो यो, कुन सिन अथवा गीत गर्दाखेरि चाहिँ तपाईँ एकदम धेरै फेन्ट भएर हस्पिटल नै पुग्न भएको थियो भन्ने त्यो मोमेन्ट सेयर गरिदिनु न।
फेन्ट चाहिँ होइन, तर अलिकति सहज जस्तो नभएको जस्तो जस्तो भएर मैले चाहिँ सरोज सर म हामीहरू सँगै थियौँ र बिहानको टाइम थियो है सरोज सर, हामीहरू सुटिङको लागि माथि डाँडाको टुप्पोमा जानुपर्ने अनि बाटो पनि अब 40 मिनट जस्तो लाग्ने, त्यो every day up and down गर्ने। र म भर्खरै मोहरको सुटिङबाट फर्केको थिएँ, अलमोस्ट 25 दिन जस्तोको सुटिङमा रोल्पा, दाङ, प्युठान गएर अनि हाम्रो यता कोसेढुङ्गाको सेटमा जोइन भएको थिएँ। र त्यो I think अलिक धेरै नै हेक्टिक भएको कारणले गरेर होला म अलिकति विक फिल भएर अलि डिजी डिजी फेन्ट होला होला जस्तो भएर सरोज सरलाई भनिहालेँ, सर मलाई सन्चो भएन, गाह्रो भए जस्तो भयो भनेर। अनि सरोज सरले मलाई कुदाएर हेल्थ पोस्ट लग्नु भएको थियो। हामीसँग सरोज सर र हाम्रो एडी सविताजी हुनुहुन्थ्यो। मलाई यति धेरै साथ र त्यो क्षणमा म यस्तो विक फिल गरिरहेको थिएँ, घर पनि याद आइरहेको थियो अलिकति स्वास्थ्य खराब भएको कारणले। तर सरोज सरले यति मजाले सम्झाउनु भयो अनि रेखदेख गरिदिनु भएकोमा चाहिँ अहिले सरोज सरलाई thank you. र त्यसपछि त्यसको 3-4 घन्टापछि त फेरि म ब्याक टु सेट भइहालेँ र हाम्रो आर्यनजीसँग मेरो त्यति बेला फर्स्ट स्क्रिनिङ सँगै थियो, हाम्रो सुटिङ सँगै थियो र सुटिङ पनि भयो, हेल्थ पोस्ट पनि पुगेँ, सुटिङ पनि भयो।
र thank you. मेरो लास्ट क्वेसन हाम्रो सरोज सरलाई नै छ। हामी यहाँ भएको सबैजनाले उहाँलाई अग्रज कलाकारकै रूपमा सम्मान गर्छौँ सबैले। र तर अघि न हजुरले फर्स्टमा बोल्नु भएको एउटा वाक्यबाट चाहिँ यहाँ साथीहरूले एकदम चित्त दुखाइ गर्नुभएको छ। तपाईँले पत्रकार भन्ने कि युट्युबर भन्ने भनेर भन्नुभएको रहेछ। त्यो तपाईँको टङ स्लिप भएको हो कि अथवा अहिलेको मिडियममा तपाईँ अहिलेको यो जुन युट्युब मिडिया छ त्यसमा त्यति तपाईँ
तपाईँहरू दुइटै हो, किनभने आज पत्रकार यहाँ आएर हाम्रो इन्टरभ्यू लिनुहुन्छ, युट्युबमा डाउनलोड गरेर देखाउनुहुन्छ, त्यही भन्न खोजेको मैले।
तर उहाँहरूले चाहिँ अलि चित्त दुखाउनु भएको छ है सबै साथीहरूले।
त्यसमा चित्त दुखाउनु पर्ने कुनै कुरै छैन, किनभने I think मैले कुनै गलत कुरा बोले जस्तो पनि लाग्दैन मलाई। वास्तविकता त्यही नै हो। तपाईँहरू अहिले पत्रकारको रूपमा हामीहरूको इन्टरभ्यू गरिराख्नु भएको छ, हाम्रो फिल्मको प्रमोसन गरिराख्नु भएको छ र यसलाई भरे बेलुका लगेर युट्युबमा डाउनलोड गर्नुहुन्छ।
दाइ
तपाईँहरूको भूमिका दुइटै छ।
म अलिकति बोलेँ ल, म डब्बु छेत्री हो।
प्लिज हजुर भन्नुहोस्।
युट्युब भनेको मिडियम हो, टेलिभिजन हुन्छ, पत्रिका हुन्छ। हामी चाहिँ खास गरी न्यू मिडिया भन्छौँ दाइ, युट्युब भन्दैनौँ हामी। त्यो एउटा मिडियम मात्रै हो। आजकल चाहिँ फेसबुकमा गरिन्छ, ट्विटरमा गरिन्छ, हरेक चिज पत्रकारिता गरिन्छ।
होइन
न्यू मिडिया हो, न्यू मिडिया भनिदिनु भयो, हामी आभारी होला होइन।
हजुर, के मिडिया?
अब गरी न्यू मिडिया भन्छ दाइ यसलाई, न्यू मिडिया, न्यू
ए न्यू मिडिया, ल आज नयाँ कुरा सिक्ने मौका पाइयो।
म चाहिँ कलेजमा न्यू मिडिया भनेर पढाउँछु, न्यू मिडिया हो दाइ। युट्युब भन्ने चाहिँ एउटा माध्यम मात्रै हो, भाँडो मात्रै हो।
हजुर हेर्नुहोस्, म त्यो जमानाको मान्छे हो जतिखेर सिर्फ छापामा मात्रै हामी आउँथ्यौँ।
युट्युबको नाममा पत्रकार भनिँदैन। Thank you दाइ। नो वरी, म चाहिँ
त्यसकारण अहिलेको जमानामा धेरै कुराहरू चेन्ज भयो होला, म अपडेट छैन होला।
चारवटै मिडियामा काम गर्छु। प्रिन्ट, न्यू मिडिया, तपाईँले भनेको युट्युब मिडिया र अनि अनलाइन मिडिया पनि गर्छु। र मेरो दुईवटा तिनवटा क्वेसन मात्रै चाहिँ, धेरै छैन। आर्यन सरलाई मैले ध्यान आकर्षण गरेँ। अघिल्लो प्रेस मिटमा यहाँले चाहिँ, म यता छु, यता पछाडि छु, यता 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 पछाडिपट्टि छु।
दादा ए हजुर हजुर
अघिल्लो प्रेस मिटमा चाहिँ यहाँले एकदम भाइ तपाईँहरूको राम्रो गीतमा चाहिँ काम गर्नु भनेर काम गर्नु भएको धेरै आरोप आइरहेको थियो। गीत एकदम हिट भयो, भाइरल भयो। यहाँलाई पछुतो भयो भनेर काम नगर्दाखेरि एउटा मेरो जिज्ञासा तपाईँलाई।
हजुर,
अनि अर्को अनुरागजीलाई, किशोर अनुरागजी, तपाईँ नाटकमा सबैभन्दा बढी राष्ट्रिय अवार्ड जित्ने मान्छे, सबैभन्दा बढी हिट मान्छे, थिएटरमा मलाई एकदम मनपर्ने आर्टिस्ट, तपाईँले यो सिनेमामा देख्न पाइन्छ कि पाइन्न? अनि अर्को दिनेश खड्काजी, तपाईँ आधी दर्जनभन्दा बढी सिनेमा खेलेको मान्छे, प्रोड्युसर हुनुभएको छ, तपाईँलाई पनि यो सिनेमा देख्न पाइन्छ कि पाइन्न? आफै लगानी गरेर हिरोहरू चाहिँ दुईजना किन बन्नुभयो भने मेरो यही जिज्ञासा हो। Thank you.
म तपाईँको दोस्रो प्रश्नको जवाफ दिन्छु। दुवैजनालाई प्रड्युसरको रूपमा चाहिँ नि पोस्टरमा नाममा देख्न पाइन्छ, सिनेमामा देख्न पाइँदैन, होइन? ब्याङ्कतिर पनि देख्न पाइन्छ, सिनेमामा देख्न पाइँदैन। अनि बाँकी रहेको कुरा के भन्दाखेरि सिनेमाको गीत हिट भयो, अहिले जतिखेर जहाँनिर सोसियल मिडिया खोल्दाखेरि त्यो गीतै आउँछ होइन। म गीत हेरेर खुसी छु। आफ्नो सिनेमाको म हुनुपर्छ भन्ने कुरा भएन होइन। आफ्नो सिनेमाको सिनेमा हिट हुँदा, गीत हुँदा, कन्टेन्ट जे पनि हिट हुँदाखेरि म ह्याप्पी छु, म त्यसमा हुनैपर्छ भन्ने कुरा जरुरी छैन। Thank you. ठिक है त डबु दाइ? होइन, अनुराग सरको एन्सर दिएँ मैले।
अनुरागजी, किशोर अनुरागजी,
यहाँ रिचाजीलाई एकदमै हतार भयो अरे, भोक पनि लाग्यो अरे।
डबु सर, म यो फिल्ममा चाहिँ अभिनेताको रूपमा छैन, यसमा चाहिँ निर्माताको रूपमा मात्रै। हाम्रो दिनेशजी र म दुवैजना सल्लाह गरेरै अरू आउने मुभीहरूमा गरौँला, यसपालिको चाहिँ निर्माणमा नै लागौँ भनेर।
दिनेशजीले त खेल्ने कुरा त किन ब्याक हट्नुभयो त फेरि?
हजुर हजुर,
तपाईँले त खेल्ने कुरा त सिनेमा पछि किन ब्याक हट्नुभयो? तपाईँ त एकदम राम्रो कलाकार।
Thank you so much राम्रो कलाकार भन्नुभएकोमा। अब यस्तो यसमा चाहिँ राम्रो एउटा मेकर बनौँ पहिला होइन। अब अभिनय गरियो, योभन्दा अगाडि केही सिनेमा गरियो, रङ्गमञ्चमा धेरै आफ्नो प्रस्तुतिहरू पनि दिइयो होइन, विभिन्न महोत्सवहरूमा भाग लियो। हाम्रो अनुरागजी र म हामी लगभग 2057 57-58देखि नै हामी रङ्गमञ्चमा काम गरेका हौँ, विभिन्न महोत्सवहरूमा अवार्डहरू पनि लियो एज एन एक्टर। यसमा चाहिँ म ब्याक सर्नुको कारण भनेको चाहिँ मेकिङ चाहिँ राम्रो गरौँ है, पहिला मेकिङ राम्रो गरौँ, त्यसपछि अनि अर्को चलचित्रमा चाहिँ हामी आउने त छँदै नै छौँ नि। Thank you so much.
कोसेढुङ्गाको यो ट्रेलर रिलिज कार्यक्रम हामीले यहाँ सकाएका छौँ। सबैलाई thank you so much, उपस्थित सम्पूर्ण कलाकारलाई thank you so much. र कोसेढुङ्गाको टिमको तर्फबाट नजिकै गरेको तिजको उपलक्ष्यमा हामी अब दर खाँदैछौँ। उहाँहरूले दरबाट यहाँ सबैलाई ह्याप्पी तिज भन्न खोज्दै हुनुहुन्छ। चलचित्र भदौ 12बाट रिलिज हुँदैछ।
नेपाली दर्शकको मन र मुटुमा बस्न सफल नेपालकै अत्यन्त लोकप्रिय अभिनेत्री नीति शाह हुनुहुन्छ। नीतिजी नमस्कार।
नमस्ते।
के छ करियरको निकै नै उत्कर्षमा हुनुहुन्छ, यात्रा सहज र सरल ढङ्गले अगाडि बढिरहेछ कि बाधा अडचन दुःख कष्ट?
त्यहाँ चाहिँ पुगेको छु, उच्च स्तरमा पुगेको छु जस्तो लाग्दैन, बरु मेरो बाटो सुरु भयो जस्तो लागिरहेको छ है।
होइन, सुरु त धेरै अगाडि भएको थियो नि नीतिजी।
होइन, तर अब जुन किसिमको मोहर फिल्मबाट मैले प्रतिक्रिया पाइरहेको छु एक्टिङको विषयमा लिएर र जुन फिल्म पनि राम्रो भइरहेछ र कोसेढुङ्गा पनि अब यो चाँडै भदौ 12मा रिलिज हुन गइरहेको छ होइन। सो यो हेरी चाहिँ अब चाहिँ बल्ल मेरो अभिनयको बाटो खुल्यो र राम्रो भइरहेछ जस्तो लाग्यो।
भनेपछि मोहर त तपाईँको करियरकै टर्निङ पोइन्ट बन्छ होला होइन?
हजुर, आर्यनजी आउनुहोस्, आउनु न। हुन्छ हुन्छ, पक्कै पनि लाग्छ।
जोडी
हजुर,
साथसाथै हामीसँग आर्यन सिग्देल एकदमै चक्लेटी नायिका भन्न रुचाउँछु म,
नायक।
नायिका, नायिका, म नायिका, यता नायक।
साँच्चीकै चक्लेटी नायक भन्न रुचाउँछु। साँच्चीकै नेपालको चलचित्र जगतमा आर्यन सिग्देल भनेपछि छुट्टै ऊर्जा आउँछ, छुट्टै शक्ति आउँछ। आर्यनजी तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
अब यो जोडीलाई हामीले रिलमा देखिरहेका छौँ, यो जोडीले नेपालको चलचित्र यात्रामा एउटा साँच्चीकै पनि कालजयी जोडी बन्ने सक्ने सम्भावना छ कि छैन?
अब मलाई जुन प्रकारले स्क्रिनमा हामी दुईजनालाई देखेँ अथवा उसँग काम गर्दाखेरिको जुन सहजता भयो, त्यो रिजनले गर्दाखेरि त्यो हुन पनि सक्छ।
भनेपछि तपाईँको चलचित्र करियर धेरै लामो समयदेखि अगाडि बढिरहेको छ।
भर्खर सुरु भएको।
होइन, धेरै अगाडिदेखि तपाईँ सदाबहार नायकको रूपमा पनि हामीले चिन्छौँ होइन? अब यो कोसेढुङ्गासम्म आइपुग्दा फेरि तपाईँलाई कोसेढुङ्गाले कस्तो कस्तो समय आउनेछ? कोसेढुङ्गापछि तपाईँको करियरमा कुनै टर्निङ पोइन्ट रहनेछ?
यस्तो हुन्छ, अब टर्निङ पोइन्ट भन्ने कुरा कहिले पनि हुँदैन होइन। एउटा कुरा के भन्दाखेरि मैले कोसेढुङ्गामा काम के गरेको छु, मैले कोसेढुङ्गामा दिएको क्यारेक्टरलाई जस्टिफाई गर्न सकेको छु या छैन, त्यति मात्र प्रश्न हो होइन। त्यो त्यति जस्टिफाई गर्ने प्रयास गरेको छु।
तपाईँले जस्टिफाई गर्न सक्नु भएको छ कि छैन?
अब डिरेक्टरले ओके गुड भनेको छ भनेदेखि मैले सायद त्यो कुरा मैले गर्न सकेँ होला होइन, त्यसमै खुसी छु। बाँकी त एन्टायर टिमलाई नै, टिमको नै टर्निङ पोइन्ट होस् यो कोसेढुङ्गा साबित होस् भन्ने मेरो चाहिँ इच्छा यही छ। Thank you.
अब हस्, thank you. होइन, एक मिनट, एक मिनट। अब आर्यन सिग्देलजी, तपाईँले नेपाली समाज पनि निहाल्नु भएको छ, नेपाली समाजको विकृति र विसङ्गति कलाकारिताको माध्यमबाट पनि तपाईँले उठाइरहनु भएको छ। अहिले सिङ्गो नेपाली जगत विपिन जोशीको न्यायको लागि उठेछ, हमासको बन्धकमा भएका छन् उनी होइन? इजरायल सरकारले बोलिसक्यो तर नेपाल सरकारले एउटा हात्तीको देखाउने दाँत सरी मात्रै बोलेको छ। तपाईँले के भन्न चाहनुहुन्छ विपिनको न्यायको लागि तपाईँ?
होइन, न्याय त जस पाउनुपर्छ भन्ने कुरा त अभियसली भइहाल्यो होइन, तर त्यो अब यसको पनि एउटा प्रक्रिया हुन्छ होइन, सरकारी सबै प्रक्रिया चाहिँ पुरा होस् चाँडै न्याय पाओस् भन्ने।
अब किनकि विपिन जोशीको सोलिडारिटीको लागि सबैले बोल्नु भएको छ, यो भिडियो हमाससम्म पुगोस् के विपिन जोशीको न्यायको लागि तपाईँले हमासलाई एउटा सन्देश दिन पर्यो। Please Hamas release our Nepali citizen Bipin Joshi, he is innocent भन्नु पर्यो।
no, त्यो मैले त अभियसली भनिहाल्छु, तर त्यो भन्दा नि अझ गभर्मेन्टले अझ इनिसिएसन लिएर गभर्मेन्टले भन्नुहोस्। Thank you.
तपाईँले पनि भन्नुहुन्छ।
हस्, thank you.
हस्।
फर्स्ट अफ अल त कोसेढुङ्गा टिमले भित्र कमेडीको ढुङ्गा कति खायो त्यो सोध्छु है, म यताबाट जान्छु।
ढुङ्गा खानु भने त्यो ढुङ्गा हुँदैन, त्यसलाई कपासै भनौँ, कपासको रूपमा लिन्छु म। हाँस्न आएको होइन, हाँसियो होइन, रमाइलो हुन्छ, सहज हुन्छ।
कपास पनि खान त गाह्रै हुन्छ नि त।
सहज भयो तपाईँलाई? कतिको रमाइलो भयो, सहज भयो, के भयो?
कमेडी दरबार भनेकै अब कमेडी गर्ने हो होइन, र आयौँ, हाँस्यौँ, आफ्नो आफ्नो जोक सुन्यौँ, रमाइलो भयो, त्यही हो।
तपाईँलाई
मलाई पनि मजा लाग्यो,
कस्तो कस्तो एक्सप्रेसन थियो त्यो? मलाई नि मजा लाग्यो।
बहुत मजा लाग्यो।
मजा लाग्यो, ठिक छ।
एकदमै मजा लाग्यो।
तपाईँलाई?
मेरो बारेमा खासै पर्सनल जोक्सहरू केही थिएन, उहाँहरूको जोक सुनेर मजा आयो, हाँसेँ, रमाइलो भयो।
सायद यो पनि हुनसक्छ, जोक बनाउनको लागि पहिला सुरुमा एचिभमेन्टबाट जानु पऱ्यो नि त, एचिभ गरिसकेको कुरालाई मजाकको पात्र नबनाइएको पनि हुनसक्छ नि त,
thank God त्यसको लागि।
होइन?
हस्, रमाइलो छ।
के के को कुरामा प्रहार भयो आज त्यो सुन्न चाहन्छु म। एक्सपेक्टेड त थियो होला पक्कै पनि होइन?
प्रहार अब धेरै कुराहरूमा प्रहार भयो, जस्तै फिल्मको कुरामा, आफूले बोलेका कुराहरूमा, अब सानोतिनो यस्तै कुराहरूमा प्रहार भयो। तर प्रहार भन्दा पनि it was more like a comedy, मजा आयो, आनन्द आयो, हाँस्यो,
यस धुलीखेलमा भेट भइरहेको थियो।
मजाले हाँस्यो।
तपाईँलाई के के कुरामा प्रहार भयो त?
त्यस्तो खासै पर्सनल लेभलमा लिने कुरा केही थिएन, यस्तै होइन बेसिक कुराहरूमा जिस्काउनु भयो, हँसाउनु भयो, रमाइलो भयो। जस मैले चाहिँ त्यसरी लिएँ, रमाइलो भयो होइन, हाँसेको हाँसै भयो, एकअर्काको जोकमा पनि हाँस्यौँ, आफ्नै जोकमा हाँस्यौँ। त्यहाँ सबैभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ मलाई एकजनाले मितिशा भनेर आउनु भएको थियो, सुरक्षालाई असुरक्षा दिन्छु भनेर मेरो क्यारोकी गर्नुभएको थियो, राम्रो लाग्यो, एकदम मजा आयो।
के केमा प्रहार भयो? तपाईँको त अझ लिस्ट लामो होला कि?
लामै छ लिस्ट उहाँको।
मेरो लिस्ट लामै छ।
कहाँबाट सुरु भयो?
होइन, उहाँले व्यक्तिगत रूपमा मलाई अज्युम गर्नुभएको कुरामा पनि प्रहार भयो। उहाँको सोचाइबाट म कस्तो देखिन्छु भन्ने कुरा प्रहार भयो। बाँकी त सिनेमा नचल्नु, उहाँहरूलाई कन्टेन्ट पाउनु हो, त्यसमा प्रहार मजाले भयो। अब त्यो म I'm good.
Okay, so जुन एउटा पर्सपेक्टिभ राखिन्छ नि कुनै पनि कमेडी सोमा होइन, यो हुनसक्ला है, यो हुनसक्छ है भन्ने खालको केही क्ल्यारिफिकेसन दिन चाहनुहुन्छ? यो चाहिँ गलत थियो या फिर हुन्छ नि आफूलाई जुन प्रहार भएको कुरा चाहिँ गलत थियो भनेर केही क्ल्यारिफाई गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
थिएन, अब त्यो एक्सट्रिम लेभलमा थिएन भनौँ न। मलाई चाहिँ त्यो एक्सट्रिम लेभल लागेन मेरो पार्टमा आउँदाखेरि। अब कुनै कुनै कुरा हो, त्यो कुरा पाच्चै छ।
पाच्चै नै छ।
पाच्चै छ।
ओके, सो अहिलेको टाइममा चाहिँ के पनि एकदमै धेरै लाइक हुन्छ नि फिल्म मेकर्सहरूले या फिर फिल्मका कलाकारहरूले पनि अलिकति बहसको विषय पनि बनिरहेछ। कमेडी सोमा जाँदाखेरि आफ्नो व्यङ्ग्य चाहिँ भइरहेछ, तर फिल्मको प्रमोसन चाहिँ त्यति धेरै भइरहेको छैन भन्ने खालका हुन्छ नि कुराहरू पनि आइरहेछ, कुराहरू पनि आइरहेछ होइन। यसलाई चाहिँ तपाईँको धारणा चाहिँ के छ यस विषयलाई लिएर?
यस्तो छ, मेरो चाहिँ के भन्दाखेरि अब हामी यो दुईवटा वे छ कि म चाहिँ पोजिटिभ वे नै सोच्छु सधैँ। किनकि भन्दाखेरि अब यो कमेडी सो आउँदाखेरि सिनेमाको कन्टेन्ट अब धेरै आइसकेको हुन्छ। जस्तै यो सिनेमा चलिसक्यो, सिनेमा हेरेपछि उहाँहरूले यो सो बनाउनु भयो भने सिनेमाभित्रै बसेर बनाउनुहुन्छ होला होइन। अब सिनेमाको सीमित कन्टेन्टहरू हेरेर बनाउँदाखेरि अब त्यो अलिकति त्यो बाहिर गइहाल्छ अभियसली।
ओके, तपाईँलाई चाहिँ के लाग्छ यो जुन पनि छ जति पनि होइन कमेडी सोजहरूलाई लिएर पर्सपेक्टिभ तपाईँको चाहिँ केही छ डिफ्रेन्ट?
अब उहाँहरूले पनि एक किसिमको हामीलाई बोलाउँदा फेरि हाम्रो पनि फिल्मको प्रमोसन हुन्छ नै, र साथै यस्तो लाग्छ कि यो गिभ एन्ड टेक हो होइन। हामी उहाँहरूको सोमा जाँदा हाम्रो फिल्मको प्रमोसनको लागि जान्छौँ भने उहाँहरूले हामी आउँदाखेरि एक किसिमको कन्टेन्टहरू पाउनुहुन्छ। सो गिभ एन्ड टेक हो र एकअर्कालाई सपोर्ट गर्नुपर्छ, पोजिटिभली लिनुपर्छ। अब धेरै पनि जोक गर्नु, अब पर्सनल लेभलमै अफेन्ड हुने हो भने चाहिँ सायद उहाँहरूले पनि बुझ्नुभएको होला कि कतिसम्म चाहिँ गर्नुहुन्छ र कतिसम्म गर्नु हुँदैन। तर यस्तो कुराहरू त लाइटली क्याजुअली लिनुपर्छ र यसरी त हो अगाडि बढ्ने। सानो इन्डस्ट्री छ, पोजिटिभ भएर नै गिभ एन्ड टेक रिलेसन राम्रोसँगै नै बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई के लाग्छ?
म त कमेडीको पारखी मान्छे हो होइन, मलाई त
आफै पनि कमेडी गरिसके मान्छे।
मैले एउटा अटेम्प पनि गरिसकेको छु। अझ झन् मलाई म माथि जोक भयो भने चाहिँ म एकदम हाँसो लाग्छ, म आफूमाथि पनि जोक गर्ने मान्छे हो। अनि आज उहाँहरूले चाहिँ हाम्रो दुईजनाको क्यारिकेचरवाला सेक्सन चाहिँ ओ my God, त्यो चाहिँ माइन्ड ब्लोइङै थियो। यति बिरामी हुनुहुन्थ्यो बिचरा है, ज्वरो आइरहेको थियो, तैपनि त्यो एनर्जी उहाँले त्यो ठ्याक्कै एकदम तापक्रम दिएर जानुभयो, एकदम मिठो तापक्रम दिनुभयो अनि हामी चाहिँ एकदम इन्जोय गऱ्यौँ।
तर उहाँले तापक्रम दिएरै जानुभयो नि।
I love comedy. मलाई चाहिँ म कमेडीमा कहिले पनि मलाई कुनै पनि क्वेसन आउँदैन until unless it's very personal. जस्तै कुनै सेमिङ, बडी सेमिङ गरिरहेछ होइन, अलिकति रेसिस्ट हुन्छ अथवा कुनै कल्चर यताउतालाई चाहिँ केन्द्रमा राखेर गरिएछ, कसैलाई होच्याउने काम गरिएछ भने त्यो त गलत हो। तर त्यही चिजलाई पनि मिठो तरिकाले घुमाएर भन्न चाहिँ सकिन्छ होइन। त्यो घुमाउने पाराहरू चाहिँ अझै डिस्कभर होस्, अझै हाँसो बढी लागोस् भनेर चाहिँ सुझाव दिन चाहेँ।
अझ डिरेक्टर भएको हिसाबले त अझ प्रमोसनमा अझ हेल्प होस् भन्ने चाहना पक्कै पनि हुन्छ होइन। के छ यो सबै कुराहरूलाई हुन्छ नि कमेडी सोजहरूलाई या फिर अरू पनि डिफ्रेन्ट रियालिटी सोजहरूलाई लिएर तपाईँको धारणा चाहिँ के छ त?
यस्तो छ, अब कमेडी सोको आफ्नै फर्म छ होइन। अब कुनै पनि कन्टेन्टलाई कुनै एउटा फिक्स चिजलाई लिएर बढी भन्दा पनि उहाँ एउटा एडभर्टाइजमेन्ट मात्रै होला, उहाँहरूको आफ्नो क्रिएटिभिटीको सवाल आउँछ। त्यसमा सायद यो चिजमा मात्रै फोकस हुनु हुँदैन भन्ने उहाँहरूको एउटा प्लानिङ हुनसक्छ। त्यो कुरालाई म अन्यथा लिँदैन। तर हामी आयौँ कोशेढुङ्गाको बारेमा स्टार्टिङ, इन्डिङ र बिचमा पनि केही कुराहरू आए। यसलाई चाहिँ अलिकति आर्टिस्टिक वेमै लिएर जानुभएको छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो अन्यथा छैन।
ओके, सो अब तपाईँहरू दुईजनाको त नयाँ नयाँ यात्रा छ होइन। म आर्यन दाइलाई र सुरक्षा दिदीलाई चाहिँ सोध्न चाहन्छु, जस्तै यो कुराहरू जब रोस्ट भइरहेको हुन्छ या फिर हुन्छ नि आफूले नदेखेका गल्तीहरू पनि काहीँ न काहीँ एउटा औँल्याउने बाटो पनि हुन्छ होइन, सजग बनाउँछ, भोलिको दिनमा चाहिँ विचार गरेर बोलौँ, विचार गरेर काम गरौँ भन्ने खालका कुराहरूले सजगता चाहिँ दिन्छ कि दिँदैन यी कुराहरूले रोस्ट हुँदाखेरि?
यो जर्नीमा तिमीहरू पनि सँगैसँग सधैँ होइन, विचार गरेरै बोल्छु जस्तो लाग्छ।
एकदमै।
होइन, अब मैले भने अब रोस्ट हुँदाखेरि अब मैले भने नि त्यो कतिवटा कुरा चाहिँ अज्युम गरेर के आर्यन सिग्देल यस्तो होला थियो होला भनेर रोस्ट गर्नुभएको छ। ठिकै छ, त्यो जोनमा उहाँहरूलाई रमाउनु दिएँ मैले।
तपाईँलाई चाहिँ के लाग्छ अहिलेको टाइममा त झन् हट टपिक नै भनौँ होइन, केही समय अगाडि मात्रै यति धेरै दर्शकको हुन्छ नि कमेन्ट पाउनु भएको भनौँ न, माया पाउनु भएको थियो होइन, मायाले नै सम्झाइ पनि रहनु भएको थियो होइन। त्यो कुराहरू चाहिँ अझ मनन गर्न बाध्य बनाउँछ कि बनाउँदैन कमेडी सोजहरूमा आइसके पछाडि चाहिँ?
अब कमेडी सोमै आएर मनन गर्नुपर्ने अवस्था चाहिँ हुँदैन, किनभने हामी आफै आत्मआलोचनाहरू गरिरहेको हुन्छौँ होइन। एउटा कलाकार भएको हैसियतले कसरी बेटर शैलीमा चाहिँ एक्सप्रेसन्सहरू गर्ने भन्ने कुराको आत्मआलोचना त हुन्छ नै। कमेडी सोमा आएर त झन् विचार गरेर भनेको राम्रो कुराहरू पनि रोस्ट गर्न मिल्छ कि, त्यस्तो नराम्रो कुराहरू मात्रै रोस्ट हुन्छ भन्ने हुँदैन। त्यो उहाँहरूको क्रिएटिभिटीमा डिपेन्ड हुन्छ। हामीले अचिभ गरेको कुरालाई पनि रोस्ट गर्न मिल्छ कि उहाँहरूले। सो त्यो यस्तो विचार र उस्तो विचारलाई रोस्ट गर्दाखेरि विचार पुऱ्याउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। हामी कलाकार हामी चाहिँ हुनु पर्यो, हाम्रो क्यारेक्टर चाहिँ देखिनु पर्यो। खुसी लाग्यो कि मेरो पर्सनालिटी देखिरहनु भएको रहेछ कि उहाँहरूले, अनि त्यो बनाउनु भयो, त्यो चाहिँ मेरो लागि अचिभमेन्ट भयो। म त कहिलेकाहीँ मेरो पर्सनालिटी नै देखिरहेको हुँदैन कि क्या हो भनेर कसरी क्यारेक्टर बनाउनुहुन्छ होला मेरो भन्ने लाग्थ्यो, तर आज आफूले आफूलाई देखेँ होइन, अनि बहुत मजा आयो।
त्यो त डिरेक्टरलाई सोध्न चाहन्छु म, अब जता पनि एक हिसाबले हुन्छ नि आफ्नो एउटा उपलब्धिलाई त लुकाउन कहीँ पनि सकिँदै सकिँदैन होइन। जसरी पूर्णबहादुरको सारङ्गीले एउटा इतिहास रचेको छ, त्यो इतिहासलाई रचिसके पछाडि चाहिँ अब के गर्ला भन्ने सायद धेरैमा कौतूहलता पनि होला र कामको एउटा बेग्लो प्रतीक्षा पनि हुन्छ होइन। कोसेढुङ्गाले चाहिँ एक हिसाबले चाहिँ धेरै नै अलिकति बढी तपाईँबाट अपेक्षा बढी नै गरेको जस्तो तपाईँलाई अनुभूति भएको छ? त्यो अलिकति त्यो डर होइन, मैले प्रुभ गर्नै पर्छ भन्ने त्यो अठोट कतिको सृजना भइरहेको छ यति बेला तपाईँलाई?
त्यो एक्सपेक्टेसन जुन दर्शकबाट नै बढी छ, जस्तो हामीलाई हाम्रो जो ट्रेलरमा आउने रियाक्टहरू हेर्दाखेरि चाहिँ एक्सपेक्टेसन बढ्नु स्वाभाविक पनि हो, किनभने विगतको एउटा भनौँ न अब अरू क्रिटिकल्ली छोडेर एउटा बक्स अफिस रेकर्डले गर्दा पनि एक खालको प्रेसर क्रिएट त हुँदो रहेछ। तर म पनि उहाँहरूले त्यो डिरेक्टर यो फिल्ममा पनि पाउनुहुन्छ, अझै केही होइन पलिस भएर आयो कि भन्ने पनि पाउन सक्नुहुन्छ भन्ने म चाहिँ एकदमै होपफुल छु आफ्नो कन्टेन्ट लिएर।
मान्छेहरूले कोसेढुङ्गा अरे पूर्णबहादुरको सारङ्गीको नाम सुन्दा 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 अलिकति वाक्कतिक्क ट्याक्क नै भइसक्यो जस्तो पनि लाग्छ। त्यो नाम मेटाउनु पर्छ कोसेढुङ्गाकैबाट भन्ने चाहिँ छ कि छैन तपाईँलाई?
त्यस्तो धेरै प्रेसर लिँदैन। त्यो एउटा त्यो अब हामीले मात्रै होइन, अरूले नै इन्डस्ट्रीले नै एउटा कोसेढुङ्गाको रूपमा लिनुभयो पूर्णबहादुर सारङ्गीलाई। अनि अर्को फिल्म फेरि कोसेढुङ्गा नै होइन एउटा टाइटल छ, केही न केही छ यसमा। एउटा क्रिएटर हो, त्यही क्रिएटर हो जसले सारङ्गी निर्माण गर्यो र त्यही मान्छे हो यो गर्दैछ भनेपछि ती मेरा दर्शक मलाई चाहिँ सरोज पौडेल भनेर इन्डस्ट्रीमा चाहिँ नि एउटा नोइङ पर्सनको रूप बनाइदिने दर्शकहरूले चाहिँ पूर्णबहादुर सारङ्गीको अर्को फिल्म ढुक्कले हेर्दा हुन्छ, त्यो डिरेक्टरलाई पूर्णबहादुर सारङ्गी कोसेढुङ्गामा पनि पाउनुहुन्छ, मजाले पाउनुहुन्छ भन्ने त्यही छ। तर प्रेसर चाहिँ मैले बोल्दा बोल्दै क्वेसन बिर्सेँ जस्तो लाग्यो।
त्यो प्रेसर छ कि छैन, त्यो नाम मेटाउन चाहनुहुन्छ कि होइन?
प्रेसर छ कि मेटाउन चाहनुहुन्छ कि चाहनु
होइन, म त्यो नाम मेटाउन चाहँदैन, बरु अरूले मेटाइदिनुहोस्, त्यो चाहिँ शुभकामना छ। र मैले पनि मेटाउने
भनेपछि एउटा च्यालेन्ज पनि हो अरू डिरेक्टर्सहरूलाई या फिर मेकर्सहरूलाई।
च्यालेन्ज त होइन, च्यालेन्ज भयो भने बल्ल काममा गेममा मजा आउने हो नि त। च्यालेन्ज नै भएन भने त के मजा भएर। अब मेरै फिल्मले मेटाओस् भन्ने चाहना भन्दा पनि अरूले पनि यस्तै अझै नयाँ केही गर्नुहोस् र मैले पनि प्रयास गर्दैछु होइन। त्यो भएको हुँदाखेरि प्रेसर हुँदा हुँदै पनि एउटा कन्टेन्टलाई लिएर फाइनल एउटा प्रिन्ट हेरिसकेपछि चाहिँ के ढुक्क भयो भने मलाई दर्शकले गाली गर्नुहुन्न, मलाई त्यस्तै माया गर्नुहुन्छ होइन। त्यो डिरेक्टरको जुन डिएनए थियो सारङ्गीमा, यो डिएनए सहितको एउटा फिल्म हो, प्याकेज राम्रो बनेको छ, सबै टिमले मिहिनेत गर्नुभएको छ। म चाहिँ एकदम खुसी छु यो प्रोजेक्टलाई लिएर।
यता नीतिजीलाई पनि सोधेँ मैं, कहीँ न कहीँ तपाईँलाई चाहिँ हुन्छ नि आफ्नो सुन्दरताको कारणले गर्दा चाहिँ दर्शकहरूले चाहिँ तपाईँको हुन्छ नि सुन्दरतालाई मात्र बढी वाहवाही दिएको र कामलाई चाहिँ अलिकति कम ध्यान दिएको जस्तो अनुभूति हुन्छ तपाईँलाई?
मिडियामा हुनु, इन्टरटेनमेन्ट बिजनेसमा हुनु र सुन्दर हुनु भनेको चाहिँ प्लस पोइन्टै हो होइन। र I feel lucky, त्यो प्लस पोइन्ट ममा रहेछ, त्यही भएर दर्शकले मलाई मन पराउनु भयो। तर काम देखाउने हो, मलाई चाहिँ लाग्छ काम देखाएर आफ्नो प्रशंसा पाउने चाहिँ म त्यसमा बिलिभ गर्छु। सुन्दरता प्लस कामले दुवै ह्यान्ड इन ह्यान्ड गयो भने चाहिँ एज अ कलाकार चाहिँ त्यसमा अझै अब्बल हुन सक्छु जस्तो लाग्छ। सो मेबी दर्शकहरूले मलाई मेबी राम्री भन्ठानेर मन पराउनु भयो होला, तर अबको दिनमा र I think मोहरबाट नै दर्शकले मेरो काम मन पराउनु भएको छ। सो अब यस्तै हुँदै जान्छ र I think मेरो हातमा दुइटै लड्डु हुनेवाला छ, काम पनि राम्रो र मेबी अनुहार पनि दर्शकले रुचाउनु भएकोमा दुवै हातमा लड्डु छ होस् भन्ने चाहना।
अनुहार पनि। हजुर, तपाईँको त अब फिल्ममा पार्टनरै भएको हिसाबले पनि अब जोडीको रूपमा काम गर्नुभएको छ कोसेढुङ्गामा पनि होइन। अब यत्रो वर्ष तपाईँले काम गरिसक्नु भएको छ, पोटेन्सियल देख्नुहुन्छ तपाईँले नीतिमा भोलिको दिनमा चाहिँ जसरी पनि जति पनि हुन्छ नि अभिनयको हिसाबले औँला उठिरहेका हुन्छन्, त्यो औँला उठ्नबाट उहाँले बन्द गर्नुहुन्छ भन्ने त्यो एउटा पोटेन्सियल देख्नुहुन्छ कि हुन्न तपाईँले?
देख्छु, किन नदेख्नु, यति भने पुग्छ कि इलाबोरेट गर्नु?
होइन, अलिक इलाबोरेट गर्नु न, तपाईँको छोटो एन्सर धेरै भयो।
ए होइन, देख्छु। उसँग मैले अरू बेला पनि भनिरहेको हुन्छु, उसको जुन काम गर्ने शैली छ, जति सहजता छ, अनि ऊ आफैले त्यो कुरा चाहिँ एक्सेप्ट गर्दैछ कि म पलिस हुँदैछु भनेर। त्यसरी आत्मसात गर्नु भने चाहिँ म एकदम पोजिटिभ लाग्छ कि भनेपछि उसको लङ रन छ, लङ फ्युचर छ।
अब अहिलेको टाइममा आफै पनि तपाईँले यो फिल्ममा चाहिँ हुन्छ नि अब स्क्रिप्ट पढ्दाखेरि नै तपाईँले थाहा पाइसक्नु भएको थियो स्टोरी लाइन के छ भनेर होइन। पूर्णबहादुरको सारङ्गीकै नाम देखेकै हिसाबले चाहिँ फिल्मलाई ओके गर्नुभयो कि होइन, या फिर होइन यो फिल्मले चाहिँ आर्यन सिग्देललाई अर्को नयाँ पहिचान दिन्छ भन्ने हिसाबले दिनुभयो?
यस्तो हुन्छ, उसले भने जस्तै दुइटै हातमा लड्डु भएर होला, त्यो पहिचान पनि त एउटा पोजिटिभ पहिचान हो, किनकि अभियसली होइन एउटा कोसेढुङ्गा साबित भएको थियो नेपाली इन्डस्ट्रीको लागि, त्यो छाप त्यो स्याडोले त मलाई हानिहाल्छ होइन। रहिकन बाँकी भनेको त यसको स्टोरी लाइन जुन थियो, जुन आइडिया थियो, आइडिया मैले त अझ भन्छु, यो सरोजले मलाई आइडिया यस्तो यस्तो हो हाल्छ, यो यस्तो यस्तो हो, तपाईँको यस्तो यस्तो राम्रो रोल छ, कन्फिडेन्ट हो ल। मैले स्क्रिप्ट पढेको थिएँ, स्क्रिप्ट म महाभोजको सुटिङ भइरहेको बेलामा म साइन गरेर गइसकेँ, महाभोजको सुटिङमा पढेको थिएँ।
आर्यन सिग्देलको लागि चाहिँ कोसेढुङ्गा कतिको कोसेढुङ्गा बन्ला त?
मेरो लागि होइन, एन्टायर टिमको लागि होइन, सेभेन सिजन इन्टरनेसनललाई होइन, नर्दी फिल्मसको लागि, सारङ्गी फिल्मसको लागि, सबैजनाको लागि यो कोसेढुङ्गा साबित होस् भन्छु होइन म।
हजुरको लागि चाहिँ कतिको इम्पोर्टेन्ट छ?
मेरो अब त्यो सबैजनाको लागि भइसकेपछि म अभियसली त्यो टिममा छु, म मेरो लागि पनि भइहाल्छ, नीतिको लागि पनि भइहाल्छ, सुरक्षाको लागि पनि भइहाल्छ।
नीतिजी, तपाईँको मोहरपछि अभिनयको धेरै तारिफ भइरहेको छ होइन, अनि योभन्दा अगाडि कमेडी सोहरूमा जति पनि रोस्ट हुन्थ्यो तपाईँलाई अभिनयकै कारणले धेरै रोस्ट खानुहुन्थ्यो क्या, यो सोमा चाहिँ अभिनयको कारणले कतिको रोस्ट पाउनुभयो त तपाईँले?
यो पाइन्छ, पाउँदै गइन्छ, I mean पछि पनि पाइन्छ जस्तो लाग्छ होइन। अब यही पाइएको भएर त अनि हामीलाई त्यो ऊर्जा लाग्छ त नि, राम्रो गर्नुपर्छ अर्को फिल्ममा भनेर। सो यो पाइराखोस्, अझै राम्रो गर्दै जान्छु नि, हजुरलाई देखाउँदै जान्छ आफ्नो काम।
ओके, सुरक्षाजीलाई चाहिँ मलाई एउटा सोध्न मन लाग्यो, जस्तै तपाईँ राम्रो अभिनय गर्ने व्यक्ति हो, नायिका हो भनेर त्यसमा दुई मत छैन, धेरैजनाले भन्दै पनि आउनु भएको छ, तपाईँ आफै पनि सायद त्यो हुन्छ नि you can be proud of it भन्ने कुरा हो होइन। तर अर्को एउटा पनि कुरा चाहिँ के छ भने तपाईँले गरेका हुन्छ नि आफैले सिङ्गल ह्यान्डेडली जति पनि चलचित्र गर्नुभयो मुख्य पात्र निभाएर होइन, ती फिल्महरू चाहिँ बक्स अफिसमा चाहिँ सफल हुन सकेका छैनन् होइन। त्यो कारणले गर्दा तपाईँलाई चाहिँ अझ दबाब छ कि छैन, किनभने अभिनयले गर्दा मात्र त आफू चलिन्छ भन्ने एउटा त्यो भ्रमबाट अलिकति बाहिर पनि निस्किन जरुरी छ नि त होइन। त्यो कारणले गर्दा चाहिँ आफैलाई चाहिँ कतिको मेन्टली प्रिपेयर गरेर आउनु भएको छ त कोसेढुङ्गामा?
हो, बक्स अफिस सक्सेस चाहिँ एउटा अब सबभन्दा प्रायोरिटी छ नेपाली फिल्म इन्डस्ट्रीमा। त्यो यो सक्सेसफुल फिल्म हो, राम्रो फिल्म हो भन्ने मापनै बनाइन्छ, त्यो प्रेसर त छ नै होइन। तर जति पनि मैले सिनेमाहरू गरेँ प्रायः जसो चाहिँ नारी प्रधान सिनेमाहरू हुन्छ, अनि नारी प्रधान सिनेमाहरू चाहिँ अब अहिले पनि सोसाइटीमा अलिकति टाइम चाहिँ लाग्छ होइन, त्यो पेसेन्स त हुनु परिहाल्यो बक्स अफिसमा राम्रो गर्न। तर राइट टिम भेट्यो भने चाहिँ, राइट स्टोरी भेट्यो भने चाहिँ I think त्यो पोसिबिलिटी छ र त्यो पोसिबिलिटी मैले कोसेढुङ्गामा देखेको छु। कोसेढुङ्गामा चाहिँ हाम्रो होप्सहरू हाई छ, यसमा चाहिँ मैले फर्केर हेर्नु नपर्ला, एक्सपेक्टेसन हाई छ, त्यही हो, फिङ्गर्स क्रस।
Thank you so much. Thank you. Okay, thank you so much. Thank you. म त मर्न।